तपाईँ के काम छ यहाँ आजकल, के काम गर्नुहुन्छ?
म त बस्छु, हाजिर गर्छु, खान्छु।
बस्ने, हाजिरी गर्ने, खाने। तपाईँ आरोघाट वितरण केन्द्रमा जानुभयो, काजमा भत्ता खानुभयो, त्यो तपाईँ गएको बिल्डिङ कति तलाको छ? आरोघाट कहाँनिर पर्छ?
थाहा भएन सर, अब म बोल्दिनँ, अब यहाँभन्दा म बोल्दै बोल्दिनँ।
80 सालको त खानुभयो होला भत्ता। गएको ठाउँ कहाँ हो भन्नेसम्म थाहा छैन, त्यो कार्यालय कस्तो छ, त्यसको रूपरङ्ग कस्तो छ भन्नेसम्म थाहा छैन। के हो यो चाहिँ?
यसमा मैले जवाफ दिन सकिनँ चाहिँ, मैले जवाफ दिन सकिनँ यसमा चाहिँ।
कागज बनाएर, फर्जी कागज बनाएर खुरुखुरु भत्ता खान्छन् भन्ने कुरा सबैलाई थाहा छ, यहाँ कसलाई थाहा छैन? तपाईँलाई थाहा छ कि छैन? थाहा छ कि छैन यो?
सकेसम्म चाहिँ त्यस्तो चाहिँ नगर्दै राम्रो हुने हो कि।
अहिले काम छैन तपाईँको?
मेरो केही काम छैन।
आउने हो, हाजिरी गर्ने हो, बेलुका जाने हो। सिन्को भाँच्नुहुन्न तपाईँले?
अब भाँच्न दिए त म सिनको होइन, मैले जम्मै भाँच्नु।
अब के छ त्यति? मलाई सिसिटिभी हेर्नु पर्यो, 1000 जिबीभन्दा बढी छ हो, यो किन भयो ल भन्नुहोस् त। हिजो सिसिटिभी क्यामेरा चलाएर यहाँ सब ध्वस्त बनाएछन् नि। काजमा जाने भनेको चाहिँ यो सबै पेपर बनाउने, फर्जी बनाउने, भत्ता खाने हो, त्यही हो।
हो सर।
फर्जी डकुमेन्ट बनाएर भुक्तानी दिने, पैसा बाँड्ने, सरकारी पैसाको दुरुपयोग गर्ने इस्युमा तपाईँको पनि संलग्नता छ के?
तपाईँ मलाई यसरी कटघरामा उभ्याउँदै हुनुहुन्छ, मैले चाहिँ मानौँ बर्बादै गरेँ, खतमै पारेँ भने जस्तै गर्नुभयो होइन।
कस्तो कटघरामा उभ्यो भने म त फगत सोधिरहेको छु। यी
उहाँ अन्त जानुभएको छ भने त त्यो उहाँको कुरा फाइल बोकेर पठाएको छु।
के कामको लागि पठाउनु भएको थियो तपाईँले? कुन फाइल बोकेर?
अब हेर्नुहोस्, सबै कुरा सबै ठाउँमा याद हुँदैन। अब त्यो उहाँ
भर्खरको कुरा यो।
अब यो कसले दियो यति भन्नुहोस् तपाईँ, त्यति
होइन, यो भन्छु म तपाईँलाई, भनौँला यत्रो नाटक चाहिँ किन गर्नुभयो भने कि?
मैले कागज लिएछु त अब के गर्नु त नि?
12-13 वर्ष जागिर खाएर चाहिँ कुनै पनि चाहिँ निमित्तले यसरी चाहिँ सोझै चाहिँ लेखेर चाहिँ दिएको चाहिँ मेरो प्र्याक्टिसमा अहिलेसम्म छैन।
तपाईँलाई थाहा छैन?
मलाई थाहा छैन, किनभने
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
MIT College, providing the best value for an American degree in Nepal. BIT, BBA, MBA, Bagbazar, Kathmandu.
हाड जोर्नी, नसा र मांसपेशी दुखाइको लागि अति उपयोगी। मर्किएको च्यापिएको नसाका लागि लाभदायक दसिङघरी मालिस तेल। सम्पर्क 9823134881।
नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजनमा प्रसारण हुन्छ। डेङ्गु सङ्क्रमण भएका कारण कार्यक्रमको अघिल्लो हप्ताको श्रृङ्खला प्रसारण गर्न नसकेकोमा क्षमा प्रार्थी छु। अब कार्यक्रमको विषयवस्तुमा प्रवेश गरौँ। नेपाल विद्युत प्राधिकरण गण्डकी प्रादेशिक कार्यालय पोखरामा रमिता छ। विद्युत प्राधिकरणको गण्डकी प्रादेशिक कार्यालय पोखरामा कर्मचारीहरूको सरकारी ढुकुटीमाथि रजगज छ, मनपरी छ, गिद्धे नजर छ। कुनै कार्यालयका कर्मचारीहरू कार्यालयको कामको सिलसिलामा अन्यत्र जानु पर्यो, बाहिर जानु पर्यो भने, बाहिरी जिल्लाहरूमा जानु पर्यो भने कार्यालयले उनीहरूलाई यातायातको व्यवस्था गर्छ, यातायात खर्चको व्यवस्था गर्छ, खाने बस्ने व्यवस्था गर्छ, भत्ताको समेत व्यवस्था गर्छ। तर यो कार्यालयका कर्मचारीहरू जान चाहिँ कहीँ जाँदैनन्, कार्यालय छोडेर जान चाहिँ कहीँ जाँदैनन्, तर कार्यालयमै बसेर गोर्खा गएँ, स्याङ्जा गएँ, काठमाडौँ गएँ 4 दिन लाग्यो, गोर्खा गएँ 5 दिन लाग्यो, स्याङ्जा गएँ 4 दिन लाग्यो भनेर फर्जी डकुमेन्ट बनाएर, फर्जी भ्रमण आदेश बनाएर भत्ता पचाउँछन्। अब हाकिमको र कार्यालयका टाउकीहरूको जो नजिक छन्, जो कर्मचारीहरू नजिक छन्, उनीहरू कार्यालयमै बसेर कतै नगइकन, कुनै कामै छैन कतै जानु, कतै नगइकन कार्यालयमै बसेर फर्जी डकुमेन्ट बनाएर भत्ता खाने गरेको सूचना प्राप्त हुन्छ। मन परेका कर्मचारीलाई ती कर्मचारीले बनाए, फर्जी डकुमेन्ट बनाए, यो कुरा महत्त्वपूर्ण होइन। कर्मचारीलाई फर्जी डकुमेन्ट बनाउन लगाइयो, यो कुरा महत्त्वपूर्ण हो। कर्मचारीलाई फर्जी डकुमेन्ट बनाउन लगाएर सरकारी ढुकुटीको पैसा, सरकारी पैसा खट्टेबारे चाहिँ बाँडियो, खट्टेबारे चाहिँ बाँडिएको होइन, भ्रष्टाचार गरियो, सरकारी पैसाको दुरुपयोग गरियो, भ्रष्टाचार गरियो, यो हो विषय। कर्मचारीले भरे, फर्म भरे, भ्रमण आदेश बनाए, डकुमेन्ट बनाए, दोष ती डकुमेन्ट बनाउने कर्मचारीको होइन, दोष त्यो फर्जी डकुमेन्टलाई स्वीकृत गर्ने, त्यसलाई अनुमोदन गर्ने र सरकारी ढुकुटीको सत्यानाश पार्नेहरूको हो। सबैभन्दा पहिला हामीलाई प्राप्त जानकारी अनुसार त्यो कार्यालयका कर्मचारीहरूले कार्यालयमै बसेर कतै नगइकन भ्रमण आदेश बनाइन्छ, त्यसपछि डकुमेन्ट कागजमा मिलाइन्छ र च्याप्प पारिन्छ भन्ने सूचना प्राप्त भइसके पछाडि यसको वास्तविकता खोतल्ने प्रयास आजको कार्यक्रममा हामी गर्न गइरहेका छौँ। विषयको सुरुवात कहाँनिरबाट गरौँ भने यो एउटा हेर्नुहोस्, यो एउटा भ्रमण आदेश, त्यो कार्यालयबाट जारी भएको भ्रमण आदेश। यहाँ सिफारिस गर्नेछन्, स्वीकृत गर्नेछन्, यहाँ हाकिमहरूको हुन्छ यहाँ हस्ताक्षर। अनि यसलाई यो भदौको 31 गतेबाट असोजको 4 गतेसम्म यो कार्यालयको माधवी विष्ट नाम गरेको एकजना कर्मचारी काठमाडौँमा फाइल सम्बन्धी कार्य गर्नको लागि काठमाडौँ गएको जाने भन्ने आदेश छ। जाने भन्ने आदेश मात्र होइन, गएर 2 गते काठमाडौँ पुगेको भन्ने समेत यो कागजले खुलाउँछ। ती एकजना कर्मचारी, यो एकजना कर्मचारीको कुरा होइन, यो मैले उदाहरण मात्र पेश गर्नु खोज्दैछु, केही उदाहरणहरू मात्र पेश गर्नु खोज्दैछु। कसरी हुन्छ भ्रष्टाचार, कसरी हुन्छ सरकारी सम्पत्तिमाथिको दुरुपयोग कसरी हुन्छ, मैले यो पेश गर्नु खोजिरहेको छु। यहाँनिरबाट कुरा सुरु गरौँ। अब यहाँनिर यो कागजले के भन्छ भन्दाखेरि माधवी विष्ट नाम गरेकी त्यो कार्यालयमा कार्यरत कर्मचारी भदौको 31 गतेदेखि असोजको 4 गतेसम्म काठमाडौँमा फाइल सम्बन्धी कार्य गर्नको लागि उनी काठमाडौँ गइन् भन्ने आदेश छ। आदेश मात्र होइन, त्यो स्वीकृत काठमाडौँमा 2 गते उनी काठमाडौँ पुगिन् भन्ने पनि यो कागजले देखाउँछ। 2 गते काठमाडौँ पुगिन्, यो कागजले यही भन्छ। त्यो बापतको भत्ता खर्च यताउता सब अब खुल्यो, खानालाई खुल्यो। तर यी कर्मचारी वास्तवमै फाइल सम्बन्धी कार्य गर्नको लागि काठमाडौँ गएकी थिइन् कि कार्यालयमै थिइन्? त्यही कार्यालयमै थिइन्, कतै नगइकन त्यही कार्यालयमै थिइन्। यहाँबाट विषयको सुरुवात गरौँ। यो एउटा उदाहरण मात्र हो, फेरि एकजना कर्मचारी माधव विष्टको कुरा होइन, यो खाने कर्मचारीको कुरा मात्र पनि होइन, यो दिनेहरू हुन् खास दोषी। यी कर्मचारी त्यो डेटमा त्यो कार्यालयमा छन् कि छैनन्, काठमाडौँ गएका हुन् कि होइनन्, कि त्यही कार्यालयमा छन्? सबभन्दा पहिला ती सम्बन्धित तिनै कर्मचारीलाई सोधौँ है त, तिनै कर्मचारीलाई सोधौँ, उनको जवाफ के आउँछ। त्यसपछि यदि उनी काठमाडौँ गएकी थिइन् भने, त्यो मितिमा काठमाडौँ गएकी थिइन् भने कार्यालयमा सीसीटिभी पनि होला, अस्ति भर्खरैको सीसीटिभी होला। एउटै मान्छे एउटै समयमा काठमाडौँमा पनि हुने पोखरामा पनि हुने त हुँदैन होला। यदि उनी काठमाडौँ गएकी हुँ भन्छन् भने त्यो डेटको सिसी क्यामेरामा चाहिँ उनी यो पोखराको कार्यालयमा छन् कि छैनन् हेरौँला। सबैभन्दा पहिला उनलाई सोधौँ, फाइल सम्बन्धी कार्य गर्नको लागि काठमाडौँ कहिले गइन्, कसरी गइन्, कहिले आइन्? थोरै कुरा गरौँ है, सोधौँ। माधवी विष्ट हो तपाईँको नाम? ए, तपाईँ गएको महिना 29 गते काठमाडौँ जानुभएको थियो?
गएको महिना 29 गते, 29 गते भदौको 29 गते गएको छैन।
जानुभएको छैन? किन जानु भएन? तपाईँले यहाँ काठमाडौँ भ्रमण गरेको कुरा छ त।
29 गते 31 गतेबाट होला सर।
31 गतेबाट काठमाडौँ जानुभएको थियो?
हजुर हजुर, फाइल लिएर गएको सर, टिप्पणी सम्बन्धी फाइलहरू, अफिसको टिप्पणी फाइलहरू हुन्छ नि सर हामीसँग, यिनै फाइलहरू।
के कामको लागि? के को फाइल, के को टिप्पणी, अनि कहिले आउनुभयो?
म अस्ति 3 गते आएँ सर,
3 गते आउनुभयो। ए, तपाईँ 31 गते काठमाडौँ जानुभयो, भ्रमण आदेश लिएर काठमाडौँ जानुभयो, अनि कहिले आउनुभयो अरे?
3 गते।
3 गते आउनुभयो। पक्का हो?
हजुर सर,
होइन, म यसलाई भेरिफाई गर्छु फेरि। पक्का हो?
हो सर हो,
तपाईँ कार्यालयमा आउनु भएको छैन त्यो बेलामा?
कार्यालयमा नै आएको छु सर म। 3 गते भन्नाले बिचमा चाहिँ
होइन, त्यो बिचमा तपाईँ कार्यालय आउनु भएको छ कि छैन?
सर आएको छु।
काठमाडौँ गएको मान्छे कसरी कार्यालय आउनुभयो?
काठमाडौँ भनेको हामी एक दिन जान्छौँ, भोलिपल्ट नै आउँछौँ, भोलिपल्ट आउँछौँ कि सर।
तपाईँ कहिले आउनुभयो अरे?
31 गते गएर 1 गते हाम्रो पूजा थियो, 2 गते हेर्नुपर्छ सर, 2 गते आयो।
तपाईँ मिलाएर भन्नुहोस् है, मिलाएर भन्नुहोस्, पछि चेन्ज नहुने गरेर भन्नुहोस्, मिलाएर भन्नुहोस्।
31 गतेको लागि म 30 गते गएर 31 गते आएर अनि त्यसपछि मैले अफिसको काम छ
30 गतेको लागि 31 गते आएर
31 गते काम गर्नुपर्ने सर, 31 गते काम गर्नुपर्ने, फाइल लिएर जानुपर्ने।
के काम गर्नुपर्ने? 31 गते, 31 गते फाइल लिएर जानुपर्ने। अनि
अनि त्यसपछि मैले शनिबार के गते कति गते थियो सर, 29 गते सरसँग यहाँ सिफारिस गरेर 30 गते गएर 31 गते, अनि आएर 1 गते म अफिसमै आएको हो सर, 1 गतेदेखि 2 गतेसम्म।
कहिले गएर कहिले आउनुभयो मलाई फाइनल भन्नुहोस्,
शनिबार
गतेमा भन्नुहोस् न,
भन्नु नै हेर्न त पऱ्यो नि त सर। शनिबार आइतबार 31 गते गएर म 29 गते शुक्रबार 31 गतेबाट है सर, 29 गते सर हेर्नुपर्छ होला एकचोटि।
मिलाएर भन्नुहोस् न, मिलाएर गर्नुहोस्।
1 गते म अफिस आएँ, 29
31 गते जानुभयो, 31 गते जानुभयो, 1 गते अफिस आउनुभयो।
ए 30 गते गएँ, 31
अघि के भन्नुभयो भर्खरै?
गते घर आएँ, अनि 1 गते म अफिसमा पनि आएँ एकैछिन।
कतिवटा कुरा गर्नुभयो तपाईँले, कतिचोटि जानुभयो तपाईँ?
होइन सर,
तपाईँले तिनवटा मिति भन्नुभयो। ल फाइनल हेर्नुभयो अहिले, ल फाइनल भन्नुहोस्, कति कति जानुभयो, कति कति आउनुभयो?
सर हेर्न त पर्छ कि सर हाजिरमा।
ल हेर्नुहोस् न, हेर्नुहोस् न त।
कति गते गराएँ भन्दा शनिबार गराएँ, 31 कतिको महिना 30 गते गएर 31 गते मेरो छोरी बिरामी भएको थिएँ, अनि उसलाई लिएर आएर अनि त्यसपछि 1 गते म अफिस आएको छु के सर। एकैछिन विश्वकर्मा पूजा थियो, एकैछिन अफिस आएको छु। अनि त्यसपछि 2 गतेबाट म अफिसै आएको छु सर।
1 गते अफिस आउनुभयो,
अफिस एकैछिन आएको छु के।
एकैछिन आउनुभयो। कहिले जानुभयो काठमाडौँ, कहिले जानुभयो
काठमाडौँ त मैले भनेँ नि सर,
भन्नुभयो? धेरैवटा मिति भन्नुभयो क्या।
30 गते गएर 31 गते आएँ के।
30 गते जानुभयो, 31 गते आउनुभयो, 1 गते अफिस आउनुभयो, 31 गते आउनुभयो, 31 गते अफिस आउनु भएन, 30 गते आउनुभयो।
अफिस आएँ, 1 गते आएँ, 31 गते आइनँ। 30 गते चाहिँ 30 गते आइनँ होला सर।
तपाईँ काठमाडौँ कहाँ जानुभयो हो?
भित्र बिग्रासेमा फाइल लिएर जाने हो।
फाइल लिएर जानुभयो हो? त्यहाँ कसलाई भेट्नुभयो तपाईँले?
बिग्रासेमा त हामीले त अब जसलाई पनि त्यहाँ फाइल छोडिन्छ आइन्छ नि त सर।
कसलाई भेट्नुभयो त्यहाँ?
भवानी म्याडमलाई,
भवानी म्याडमलाई भेट्नुभयो। फोन नम्बर छ उहाँको?
उहाँको फोन नम्बर त हामीले यहाँ हेरेर गर्ने हो सर। त्यहाँ गएर फाइल चाहिँ सरहरूलाई नि दिइन्छ क्या, मेरो यस्तो यस्तो काम छ, म यसरी जानु पऱ्यो, फाइल लगिदिनु है भनेर।
ठिक छ, भवानी म्याडमलाई भेट्नुभयो।
भवानी म्याडमलाई भेटेर अनि त्यो फाइल
कहिले भेट्नुभयो भवानी म्याडमलाई?
मैले भनी त सकेँ त सर, 30 गते,
भन्नु भएन कि तपाईँ धेरैवटा मिति भन्नुभयो, त्यही भएर फाइनल भन्नुहोस् त।
30 गते गएर 31 गते म आएँ भनेपछि 30 गते भेटेँ के।
तपाईँ अफिस कुन दिनमा हुनु भएन?
कुन दिनमा? कुन दिनमा भन्दा 30 गते, 31 गते,
31 गते हुनु भएन। 30 गते अफिस आउनुभयो कि आउनु भएन?
30 गते, 31 गते,
30 गते अफिस आउनुभयो,
30 गते आइनँ, 31 गते आइनँ,
30 गते आउनुभयो,
30 गते पनि आइनँ सर।
30 गते पनि आउनु भएन। 29 गते आउनुभयो,
29 गते त आएँ सर।
29 गते आउनुभयो, 30 गते आउनु भएन, 31 गते आउनु भएन। फाइनल यही हो नि त। 30 र 31 आउनु भएन। 30 र 31 तपाईँ काठमाडौँ हुनुहुन्थ्यो हो?
यस्तो हुन्छ नि त सर, हामीले त यहाँ अफिसको आवश्यकता अनुसार 2 दिन 3 दिनको काज ल्यायौँ भने पनि हामी अफिस पनि आउँछौँ,
मैले बुझेँ। तपाईँ काठमाडौँ भएको बेलामा त अफिस आउन सक्नुहुन्न नि, कि सक्नुहुन्छ?
हुँदा अथवा तनाउ नै हुँदा पनि आउनु सकिन्न।
आउन सक्नुहुन्न। तपाईँ 30 र 31 गते अफिस आउनु भएको छैन। 30 र 31 गते तपाईँ काठमाडौँ हुनुहुन्छ हो?
हजुर,
लक गरौँ यसलाई, डन। 29 गते अफिस आउनुभयो, 30 र 31 गते काठमाडौँ हुनुहुन्थ्यो, 1 गते कार्यालयमा हाजिर हुनुभयो।
1 गते, 1 गते कार्यालय आएको।
सिसिटिभी फुटेज कहाँ हुन्छ?
सिसिटिभी यतै सरसँगै हुन्छ।
कता हुन्छ? प्रशासनमा हुन्छ हो? कता हुन्छ एकचोटि हेरौँ न है।
कहीँ पनि नगइकन कार्यालयमै बसेर फर्जी डकुमेन्ट बनाएर सरकारी ढुकुटी सरकारी पैसा पारिन्छ भन्ने हामीलाई प्राप्त सूचना हो, त्यसैलाई भेरिफाई गर्दैछौँ। अब यी कर्मचारीको दाबी चाहिँ के छ भने उनी भदौको 30 र 31 गते म काठमाडौँ गएको थिएँ, 30 र 31 गते कार्यालयमा आइनँ, 30 र 31 गते म फाइल सम्बन्धी कार्य गर्नको लागि काठमाडौँ थिएँ भन्ने उनको दाबी देखियो। पटक पटक उनले धेरै कुरा भनिसके पछाडि फाइनल कुरा भनेको यो भयो। अब 30 र 31 गते उनी यदि फाइल सम्बन्धी कार्य गर्नको लागि काठमाडौँ गएकी थिइन् भने 30 र 31 गते त पोखराको अफिसमा त उनलाई नभेट्नु पर्ने, भेटिँदैनन् होला। एउटै मान्छे एउटै समयमा काठमाडौँमा पनि हुने पोखरामा पनि हुने त्यस्तो त हुँदैन। 30 र 31 गतेको सिसिटिभी फुटेज हेरौँ, सकिहाल्यो।
प्रशासन यता हजुर, नमस्ते हजुर। सिसिटिभी कता हुन्छ हजुर? जानुहुन्छ? नमस्ते हजुर, थोरै कुरा गरौँ है हजुर।
नमस्ते हजुर।
प्रशासन हजुर, मलाई एउटा कुरा थोरै भेरिफाई गर्नु थियो, सहयोग गरिदिनुहुन्छ?
हजुर प्रशासन होइन, त्यही गर्ने बसेको हामी होइन, तपाईँहरूलाई सहयोग गर्ने।
ल, मलाई चाहिँ यो माधवी विष्ट 31 गतेबाट 4 गतेसम्म उहाँ काठमाडौँमा फाइल सम्बन्धी कार्य गर्न जानुभएको रहेछ।
क्यामेरा ल्याउनु पर्छ।
यो जानुभएको थियो कि थिएन भनेर मलाई एकचोटि भेरिफाई गर्नुपर्ने, सिसिटिभी हेर्न सकिन्छ?
यो हामी चाहिँ के छ भन्दा विद्युत प्राधिकरण होइन, यो चाहिँ हाम्रो विद्युत प्राधिकरण चाहिँ भरमर खर्च विनयावली 2065 छ होइन। सोही अनुसार चाहिँ हामीले चाहिँ तपाईँको विनयावलीमा जुन व्यवस्था छ त्यो अनुसार हामीले खटाएको पनि हुन्छौँ।
मैले चाहिँ माधवी विष्ट काठमाडौँ जानुभएको थियो कि थिएन भनेर भेरिफाई गर्नु खोजेको खासमा।
यस्तो हुन्छ,
यो मितिको सिसिटिभी एकचोटि हेर्न सकिन्छ?
अधिकार प्राप्त अधिकारीले खटाइसकेपछि त्यो त न तपाईँले त्यसमा दुविधा कुरा हुँदैन नि त होइन।
मलाई अलिकति दुविधा भयो, यसलाई अलिकति भेरिफाई गर्न सहयोग गरिदिनुहोस् न त।
अनि सहयोग गर्छौँ, तपाईँहरू सहयोग गर्ने बस्यो हामी है। त्यो छ हेर्नुहोस्, अब के सहयोग गर्नु त्यति
मलाई सिसिटिभी हेर्नु पर्यो, उहाँ कार्यालय आउनु भएको थियो कि थिएन यो मितिमा?
हुन्छ। सिसिटिभी देखाउँछु म तपाईँलाई है। ल
हस्, के गर्नु तपाईँले देखाउनुहुन्छ?
आइटीको सरहरू हुन्छ होइन।
मलाई अलिकति कोअर्डिनेट गरिदिनु न, कसलाई भेटौँ, के गरौँ?
हुन्छ हस्, म पनि सहयोग गर्छु है। कसले भन्नु म देखाउँछु सरलाई।
अनि यो त अस्ति भर्खरको हो नि, अस्ति भर्खरको के हिजै पऱ्यो?
होइन, हिजो चट्याङ छ कि यो चट्याङ लेख्छौँ, हिजो र आज परिरहेको होइन, हिजो पनि परेको छ नि सर।
हिजै पऱ्यो चट्याङ। सिसिटिभी छैन भन्न खोज्नु भएको हो?
सिसिटिभी छ सर, त्यो सबै रेकर्ड आउँछ आउँछ भन्दै खोजेँ मैले, देखाउँछु सर मैले यसरी आउँछ मलाई त्यति आइटीको सर हेरिदिनु भएको।
अब सिसिटिभी हेर्नको लागि टेक्निकल मान्छे चाहियो भनेर टेक्निकल मान्छे बोलाउने भन्ने कुरा गर्दैछन् प्रशासनका कर्मचारी। एकैछिन वेट गरौँ, यहाँ सिसी क्यामेरा देखाउने मान्छे आउँदैछन्, एकैछिन वेट गरौँ। यो बिचमा अर्को एकजना कर्मचारी पवित्रा नेउपाने नाम गरेको कर्मचारी भदौको 19 गतेदेखि भदौको 22 गतेसम्म उनी स्याङ्जाको गल्याङ गएको भन्ने यो डकुमेन्टले देखाउँछ। उनी गएको भन्ने देखाउँछ, फाइल लिएर गएको भन्ने देखाउँछ। पोखराबाट स्याङ्जा गल्याङ चाहिँ 19 गतेबाट 22 गतेसम्म गएको भन्ने देखाउँछ। अब ती गइन् कि गएनन् पहिला उनलाई सोधौँ है। यो सिसिटिभी एकछिन हुँदैछ, एकछिन सोधौँ है। पवित्रा नेउपाने नै हो तपाईँको नाम हो?
हजुर
स्याङ्जा जानुभएको थियो?
हजुर हजुर।
गल्याङ? गल्याङ कहाँ जानुभएको थियो?
गल्याङ होइन, स्याङ्जा अफिसमा गयो।
स्याङ्जा अफिसमा जानुभएको? कहिले जानुभएको?
अहिले 19 गते गएर 22 गते आयो।
19 गते गएर 22 गते आउनुभएको।
22 गते आयो।
गल्याङ किन जानुभएको थियो? गल्याङ लेखाएको छ यहाँ,
अफिसको फाइलहरू लिएर गयो।
गल्याङ
गल्याङ त अब त्यहाँ लेख्न स्याङ्जा गल्याङ भनेर लेख्ने नै गरेको छ।
स्याङ्जा गल्याङ लेखाएको छ। गल्याङमा कार्यालय छ।
छैन भन्नाले स्याङ्जा
गल्याङ किन जानुभएको थियो?
लेखेको मात्रै हो त्यो त। अब
जानुभएको होइन?
त्यहाँसम्म पुग्ने काम थियो।
कहिले जानुभएको? त्यहाँ चाहिँ कहिले जानुभएको?
19 गते गयो।
19 गते जानुभएको।
हजुर, 22 गते आएको।
कहिले आउनुभएको? के कामले जानुभएको थियो?
अफिसको फाइलहरू लिएर गयो।
फाइलहरू लिएर जानुभयो। कति समय बस्नुभयो त्यहाँ स्याङ्जामा?
स्याङ्जामा त म बसेन,
बस्नु भएन? कहिले पुग्नु भएको थियो स्याङ्जा कार्यालयमा?
19 गते नै पुग्यो।
19 गते नै पुग्नुभयो। कहिले फर्किनु भयो? 22 गते।
हजुर।
के सम्बन्धी फाइल थियो त्यहाँ? कसलाई गएर भेट्नुभयो तपाईँले स्याङ्जामा?
प्रेम सरलाई।
हजुर, प्रेम सरलाई भेट्नुभयो।
प्रेम सरलाई।
प्रेम सरलाई तपाईँले 19 गते भेट्नुभयो हो?
हजुर हो, छ तर याद छैन मलाई चाहिँ।
प्रेम सरको नम्बर छ?
मोबाइल
यसो खोजेर दिनुहोस् न प्रेम सरको नम्बर है। 50 400।
44।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
प्रेम सरकै हो?
Sorry, the mobile you have dialed is switched.
Prem सरकै हो।
अरू कसैलाई भेट्नुभयो तपाईँले प्रेम सर बाहेक त्यो अफिसमा?
हुनुहुन्थेन कोही पनि।
कोही पनि हुनुहुन्थेन? प्रेम सर मात्रै हुनुहुन्थ्यो?
सर चाहिँ हाकिम सर बाहिर कतै हुनुहुन्थ्यो कि सर उहाँ प्रेम सर मात्रै हुनुहुन्थ्यो।
प्रेम सर मात्रै हुनुहुन्थ्यो। हस् सर, भेटियो सर?
हजुर सर, त्यो ठ्याक्कै यो मैले ओपन गर्ने होइन सर, टेक्निकल मान्छे होइन सर, कसरी सकिन्छ यो।
हजुर हजुर।
मैले कम्प्युटर इन्जिनियर हुनुहुन्थ्यो होइन, भर्खर काजमा आउनुभएको थियो उहाँ चाहिँ इन्डियामा त्यो इन्सपेक्सन जानुभएको थियो ट्रेनिङमा।
टेक्निकल मान्छे हुनुहुन्न? यो आइटीको कोही हुनुहुन्न?
यो सिसिटिभी हेर्ने मान्छेलाई बोलाइदिनु पऱ्यो क्या, मलाई पनि आएन म्याडम है। यो छ नि यसो ब्याकअप कसरी निकाल्ने, अब मैले क्यामेरा त खोलेँ होइन म्याडम।
सिसी क्यामेराको फुटेज देखाउनको लागि बाहिरबाट मान्छे बोलाइरहेछन्, त्यहाँ टेक्निकल मान्छे नभएको कारणले बाहिरबाट मान्छे बोलाइरहेछन्। प्रतीक्षा गरौँ, प्रतीक्षा गरौँ। अब यो बिचमा हामी एकजना त्यही कार्यालयमा कार्यरत एकजना कर्मचारी, स्थायी कर्मचारीसँग हामी बुझ्छौँ के वास्तवमा विद्युत प्राधिकरण गण्डकी प्रादेशिक कार्यालय पोखरामा त्यसरी फाइल लिएर जाने, त्यसरी जाने, लिएर जाने त्यस्तो काम हुन्छ? जान्छन् त्यसरी कर्मचारी जाने गरेका छन्, त्यस्तो प्र्याक्टिस छ? त्यहीँका कर्मचारीलाई सोधौँ है, बाहिरका होइन, त्यहीँ कार्यरत स्थायी कर्मचारीलाई सोधौँ है। त्यसरी कर्मचारीहरू फाइल लिएर जान्छन् त्यसरी फाइल सम्बन्धी कार्य गर्नको लागि भन्दै लेख्दै जान्छन्? वास्तवमा जान्छन् कि कर्मचारी त्यहीँ बसेर भत्ता पचाउँछन्? त्यहीँका कर्मचारीलाई सोधौँ। यो हेर्नुहोस् अर्को रहस्य। तपाईँको शुभ नाम?
मेरो सन्तबहादुर पोखरेल।
सन्तबहादुर पोखरेल। सवारी चालक हुनुहुन्छ तपाईँ?
हजुर।
मैले एउटा कुरा भेरिफाई गर्न आएको थिएँ यहाँ। माधव विष्ट चिन्नुहुन्छ?
चिन्छु।
पवित्रा नेउपाने चिन्नुहुन्छ?
चिन्छु।
उहाँहरू यो काजमा जानुभएको भदौको 29 गतेदेखि 4 गतेसम्म काजमा जानुभएको भन्ने लास्ट टाइम माधवीको कुरा छ। र त्योभन्दा पछाडि पवित्रा नेउपानेको चाहिँ 5 महिना 19 गतेदेखि 22 गतेसम्म गल्याङ जानुभएको, स्याङ्जा जानुभएको भनेर छ। यो विषयमा तपाईँलाई केही जानकारी छ?
जानकारी त खासै केही पनि छैन। अब जानुभयो होला, जहाँसम्म लाग्छ अब यो सहायक लेभलको कर्मचारीहरू प्रायःजसो आजसम्म थाहा छैन, त्यसरी चाहिँ काममै गएको चाहिँ मलाई थाहा छैन।
ए हजुर
अब काज लिने कोही घर बस्ने, कोही चाहिँ अब अफिसै आएर चाहिँ बसेर चाहिँ काज खाने, अब मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर, यिनीहरू काजमा जाँदैनन्, यिनीहरू यो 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 सब नाटक हो।
कसरी जाने काजमा? काममा जानु पऱ्यो भने त गाडी चाहियो। कुनै पनि कर्मचारीलाई चाहिँ बिना गाडीको चाहिँ को जान्छ? यहाँ यत्र गाडी राखेर तपाईँको चाहिँ काजमा जाने त मलाई अहिलेसम्म थाहा छैन त्यसरी।
ए माधवी विष्ट काठमाडौँ गएको विषयमा तपाईँलाई केही जानकारी छ?
काठमाडौँ त जानु भएको छैन जस्तो लाग्छ मलाई।
जानुभएको छैन?
हजुर,
भदौको 30-31 गते जानुभएको छैन?
जानु भएको छैन,
कहाँ हुनुहुन्थ्यो उहाँ? यहीँ हुनुहुन्थ्यो।
यहीँ अफिसमै देखेको छु।
यो यस्तो गरिँदैन, यो खास यो काजमा जाने भनेको चाहिँ यो सबै पेपर बनाउने, फर्जी बनाउने, भत्ता खाने हो, त्यही हो।
हजुर, हो सर।
फाइल लिएर गयौँ, टिप्पणी उठाएको फाइल लिएर गयौँ भन्छन्।
कसले लिएर जाने सर फाइल? प्राधिकरणमा चाहिँ कुनै पनि काम, यत्र गाडी छन् त गाडी लिएर जान्छन् नि, कुनै काम पऱ्यो भने त गाडी लिएर जान्छन् सबैजना। हामी पनि अब कुनै काम पऱ्यो भने बकाइदा गाडीमै गइन्छ। बसमा चढेर चाहिँ कुनै कर्मचारी चाहिँ अफिसको काममा त्यसरी गएको त मलाई थाहा छैन।
यो पवित्राको नि माधवीको नि यो काजमा जाने भन्ने भ्रमण आदेश लिने भने भत्ता पचाउन मात्रै हो, अरू केही होइन।
त्यही हो,
कोही जाँदैनन्, जाने काम हुन्छ?
जाँदैन। अहिले के जाने काम हुन्छ सर? फाइल लिएर चाहिँ सबै अब अनलाइनबाट हुन्छ, सबै कामहरू चाहिँ अनलाइनबाट हुन्छ। त्यही पनि शाखाबाट चाहिँ गाडीहरू आइरहेका हुन्छन्। अब हामीहरूको चाहिँ यस अन्तर्गत चाहिँ 13वटा शाखा पर्छ, हरेक न हरेक दिन चाहिँ एउटा एउटा गाडी आइरहेको हुन्छ। त्यो फाइल पठाउनु त गाडीमा पठायो नि त भयो नि, त्यो त सरासरै देखिन्छ नि। कुनै पनि काममा जाँदा, अलि सानो काममा जाँदा पनि उनीहरूलाई गाडी चाहिन्छ भने यहाँदेखि स्याङ्जा, यहाँदेखि चाहिँ मनाङ तपाईँको चाहिँ काजमा जाने कुरो हुन्छ?
गाडी कतै प्रयोग भएको छैन, लिएर गएको छैन।
छैन छैन।
अनि यो तपाईँले खुलेर भनिदिनु भयो, किन भन्दै हुनुहुन्छ तपाईँ कार्यालयको यो कुरा?
होइन, यस्तो म पनि यहाँ आएको 3 वर्ष भयो। मैले अहिले यहाँ अगाडि चाहिँ देख्न सक्नुहुन्छ दुईवटा ट्रक छ। यो दुईवटा ट्रक चलाउँथेँ मैले। योभन्दा अघिल्लो ड्राइभर साहब हुँदा चाहिँ हामी दुईजना थियौँ, हेभी इक्विपमेन्ट अपरेटर पनि एकजना हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ यसै यसै अलि काम त्यस्तै नगर्ने, अलि बाहिर हिँड्ने भएको भएर चाहिँ मलाई काम तोक्नुभयो। एक वर्षसम्म मैले दुइटै ट्रक चलाएँ। कुनै 13वटा शाखाबाट चाहिँ कुनै कम्प्लेन पनि छैन, सोध्न पनि सक्नुहुन्छ। गर्दा गर्दै उहाँले चाहिँ पछि मेरो लाइसेन्स छैन भनेर चाहिँ त्यो क्रेन चलाउनु दिनु भएन। जहाँसम्म लाग्छ त्यसलाई चाहिँ हेभी गाडीको लाइसेन्स भयो भने पुग्छ मेरो विचारमा। अनि त्यस पछाडि चाहिँ यो ठुलो ट्रक चलाइरहेको थिएँ मैले। त्यसमा पनि अब यो जालझेल यस्तै हो, यहाँ चाहिँ यस्तै चल्दो रहेछ। अब यस्तै गर्दा गर्दै अहिले मलाई चाहिँ सानो गाडी तोकेको छ, तोकेको पनि झन्डै झन्डै भयो 15 दिन जति भयो। त्यसमा पनि कुनै त्यो गाडी स्टार्ट पनि भएको छैन, अहिले ब्याट्री डाउन छ। गाडी स्टार्ट कहीँ जाउँ पनि भन्दैनन्। मान्छेलाई चाहिँ यो काम गर्ने मान्छेलाई कस्तो भन्दा पेन्डुलम बनाएर राख्ने, किनकि म एक्लै, म सिङ्गल हो यहाँ स्थायी ड्राइभर, हेभी ड्राइभर, तर चाहिँ करारकोलाई चलाउनु लगाउने, ज्यालादारीलाई चाहिँ बोलाएर चलाउनु लगाउने, यो कतिसम्मको जायज हो कि मैले गल्ती गरेको छु भने ल तैँले हो यहाँनिर गल्ती गरिस् भनेर भन्नु केही काम छैन, म यही आउने बस्ने अनि त्यस पछाडि चाहिँ हाजिर गर्ने।
तपाईँको काम छैन अहिले? तपाईँको केही काम छैन भनेपछि करारको कर्मचारी किन राख्नु पर्यो?
अब यही त भन्दैछु मैले चाहिँ, म चाहिँ यहाँ फाल्टु बसिरहेको छु, करारको चाहिँ साथीहरूलाई चाहिँ लगाएका छन्, अनि 3 तहको चाहिँ लाइट गाडीको चाहिँ तलब दिएको छ, हेभी गाडी चलाउनु लगाएको छ।
तपाईँको केही काम छैन, तपाईँलाई केही काम दिन्नन्,
काम अब काम नदिएसम्म त काम गर्ने कुरो भएन, जे काम दिन्छ अभियसली त्यही काम गर्ने हो मैले।
करारका नै काम गरिरहेछन्।
हजुर,
करारको भनेको सामान्यतः कार्यालयलाई अत्यावश्यक हुँदाखेरि राख्ने कुरा हो, होइन भने तपाईँ स्थायी कर्मचारी यहाँ काम पाउनु भएको छैन भने करारको राख्नुपर्ने किन?
अब त्यो त अब म्यानेजमेन्टलाई नै सोध्नुपर्छ किन यसो गरिरहेछन्। अब मैले काम गर्दिनँ पनि भनेको छैन। अब मैले चाहिँ कुनै प्राधिकरणलाई हानि नोक्सानी हुने काम चाहिँ मैले गरेको जस्तो लाग्दैन, नत्र सोद्धा हुन्छ कि त्यस्तो गरेको भए कारबाही गर्नु पऱ्यो, भनेको नमाने भए यसले भनेको मानेन भन्नु पऱ्यो।
त्यहीँका कर्मचारीले त सबैको पोल खोलिदिए, सबैको पोल खोलिदिए। सिसिटिभी एकैछिन है, सिसिटिभीको काण्ड फेरि अर्कै छ यहाँ। मैले सिसिटिभी भनिरहेको छु, यो सिसिटिभीको काण्ड अर्कै छ, एकैछिन प्रतीक्षा गर्नुहोस्। अब यहाँ हामीलाई प्राप्त सूचना के हो भने यो कार्यालयमा हाकिमको वरिपरि घुम्ने, सेकेन्ड म्यानहरूको वरिपरि घुम्ने कर्मचारीहरूलाई विशेष किसिमको व्यवस्था हुन्छ, जस्तै यस्तै। अब जो घुम्दैनन्, जो गर्दैनन् उनीहरूलाई फेरि अर्कै खालको हुन्छ भन्ने हामीलाई प्राप्त सूचना छ। गुनासो व्यवस्थापन शाखा भन्ने एउटा शाखा रहेछ, त्यहाँ कार्यरत एकजना कर्मचारीले गुनासो गर्दै थिइन्। जो कर्मचारी हाकिमहरूको, सेकेन्ड म्यानहरूको मन नपर्ने कर्मचारीमा पर्छिन् भन्ने सूचना छ।
यो गुनासो व्यवस्थापन गर्ने शाखा रहेछ होइन?
हजुर।
गुनासो व्यवस्थापन गर्नुहुन्छ तपाईँ?
हजुर।
गुनासो व्यवस्थापनमा खट्ने कर्मचारी हुनुहुँदछ, तपाईँको आफ्नै गुनासो चाहिँ छ कि छैन?
छन् नि सर, गुनासो त भएन।
के छन् भन्नुहोस् त?
यस्तै गर्दाखेरि अब यस्तो छ, हामी बिहान 7 बजेबाट 3 बजेसम्म एक सिफ्ट हुन्छ, अनि 12 बजेबाट 7 बजेसम्म अर्को सिफ्ट हुन्छ। अनि हामीले शनिबार सार्वजनिक बिदा अनि चाडपर्व केही भन्न नि पाइन्न कि, अब कुनै सामाजिक कार्यहरू त्यस्तो जान नि पाइन्न, ड्युटी छोड्न पनि पाइँदैन। अनि त्यसै गर्दै गर्दाखेरि हामीले पनि कतिपय यहाँबाट पाइन्छ नि गुनासो व्यवस्थापनमा आउने सुविधाहरू, अन्त जति साथीहरूले पाउनु भएको त्यति राम्रोसँग पाएको पनि छैन।
के पाउनु पर्ने के नपाइएको?
हामीले सार्वजनिक बिदाको ओटी नि पाइएको छैन सर, जति पाउनु पर्थ्यो नि त्यो पनि पाइएको छैन। म आएपछि काटिएको के सर त्यो सुविधा पनि।
तपाईँ आउनुभन्दा अगाडि थियो, तपाईँ आएपछि काटिएको।
म हजुर, म आएपछि काटियो। अनि
तपाईँ आएपछि त्यो नपाउनु पर्ने कारण के थियो त, सोध्नु भएन?
सर खोइ थाहै भएन, सोधेर नि समस्या समाधान हुँदैन, सोधिनँ सर। त यसलाई हटाउनुपर्छ भनेर धेरै गिरोहहरू लगाएको नि छ नै है, यहीँ कार्यालयकै गिरोहहरू लाउनु भएको छ सर।
कस्तो कस्तो यहीँ कार्यालयकै
अब यसलाई हटाउन त हुन्न, यो प्रत्यक्ष सेवा दिने संस्था पनि हो,
यो कल सेन्टर हटाउनुपर्छ भनेर यहीँको कार्यालयकै गिरोहहरू लागेका छन्।
गिरोहहरू लागेछन्। अब यसलाई हटाउन त बरु यसलाई कसरी हुन्छ प्रभावकारी होइन, त्यो हामीलाई प्रत्यक्ष थाहा हुन्न।
को को लागेका छन्? अब सीसीटीभीतर्फ लागौँ। जो कर्मचारीहरूले हामी गएका हौँ भन्ने दाबी गरिरहेका छन्, के उनीहरू वास्तवमा गएका थिए कि त्यही कार्यालयमा भेटिन्छन् त्यो डेटमा? हेरौँ है त। सामान्यतया कार्यालयमा सीसी क्यामेराको स्टोरेज 3 महिना जतिको त हुन्छ, सामान्य त हुन्छ, धेरै राख्न पनि सक्छन्, तर सामान्य त 3 महिना राख्ने परम्परा नै छ। यहाँ सीसी क्यामेरा हेर्ने मान्छे भएन, त्यो फाइल देखाउने मान्छे भएन भनेर बाहिरबाट मान्छे बोलाए। हामी यताउता गरिरहेको थियौँ, बाहिरबाट मान्छे आए, टेक्निकल मान्छे आए। अनि अर्को आश्चर्य हुन्छ त्यहाँ, हेर्नुहोस् है, अर्को आश्चर्य हुन्छ, किनभने हामीसँग यस्ता कर्मचारीहरू प्रादेशिक कार्यालय पोखराका त्यस्ता धेरै कर्मचारीहरूको फर्जी डकुमेन्टहरू हामीसँग प्राप्त छ, जसको एक एक सीसीटीभी फुटेज हामी हेर्नेवाला थियौँ। तर त्यो सीसीटीभी फुटेज के देखाउँथे र कहाँ देखाउँछन् र? सर केही भयो
बोलायो सर।
हो, आउँदै हुनुहुन्छ?
हजुर, अब जानकारी पाएँ सर, आउँदै
त्यसो भने यसलाई भेरिफाई गर्नको लागि हामीले सीसी क्यामेरा हेर्नको लागि प्रशासनसँग अनुरोध गऱ्यौँ र यो टेक्निकल आइडिया नभएको कारणले गर्दाखेरि अहिले यो सीसीटिभीको टेक्निकल मान्छे आउनु भएको छ। यो डेटको चाहिँ सीसी क्यामेरा हेरौँ है, गेटको यो 30 गते, यहाँ 31 भयो नि, 30देखि 1 गतेसम्मको हेरौँ।
भदौको 31 देखि असोजको 4 गते।
भदौदेखि 16सम्मको त छैन सर यसमा।
छैन,
छैन।
सीसीटीभी फुटेज नै छैन।
छैन सर।
असोजको 4-5बाट छ भने जम्मा 4-5 दिनको
हजुर। त्यो दिन र यताको छ।
स्पेस खाली चाहिँ 1 टिबीभन्दा बढी छ, 2 टिबीको हार्ड डिस्क छ, 1 टिबीभन्दा बढी स्पेस खाली छ, तर ब्याकअप चाहिँ 7 3 10 11 दिनको मात्रै ब्याकअप छ सबै क्यामेरामा।
हजुर। हजुर।
यो त पछाडिको मेटिँदै जाने, अगाडिको रेकर्ड हुँदै जाने हो नि, त्यही होइन त।
हजुर सर। हजुर।
यस्तो 19 गतेको खाली हुँदाखेरि यता 31 गतेको रेकर्ड हुँदै जाने, यता जति रेकर्ड हुँदै जान्छ उता त्यति नै मेटिँदै जान्छ,
खालि जस मिटिँदै जाँदा पछाडिको मिटिँदै जाँदा अगाडिको चाहिँ रेकर्डिङ हुँदै जाने भयो।
अगाडिको रेकर्डिङ हुँदै जान्छ, पछाडिको मेटिँदै जान्छ।
हजुर।
यो हो हुन चाहिँ।
हजुर।
त्यो हुँदाखेरि चाहिँ सबै भरिनलाई चाहिँ त्यो जहिले पनि भरिएको हुन्छ हो, हार्ड डिस्क जहिले पनि भरिएको हुन्छ, तर हार्ड डिस्कमा स्पेस 1 टिबीभन्दा बढी छ, 1000 जिबीभन्दा बढी छ हो।
हजुर। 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 हजुर।
यो किन भयो ल भन्नुहोस् त।
अब यस्तो छ अब जब मैले आफूले पहिल्यैबाट हेर्दै आइरहेको भए चाहिँ यति छ यति छैन यहाँसम्म थियो भन्न मैले सक्थेँ सर होइन। म त आज आएर हेर्दैछु भनेपछि अब ठ्याक्कै यही हो या यो होइन मैले त भन्ने।
मतलब स्पेस खाली छँदैछ तर ब्याकअप छैन, के हो त यसको कारण? स्पेस त 1000 जिबीभन्दा बढी स्पेस छ,
हजुर।
यो खुल्ने चाहिँ यहाँबाट मात्रै हो होइन, छैन।
तपाईँले डिलिट गर्नुभयो कि?
त्यो जाने भए म हजुरलाई अहिले देखाउँदैछ सर।
जान्नेले कसरी डिलिट गर्नुभयो? हिजो चलाउनु भएको थियो सीसीटीभी?
छैन सर।
सीसीटीभी फुटेज देख्नुभयो नि, यो कार्यालयको पछिल्लो 3 महिनाको मात्रै सीसीटीभी फुटेज हेर्ने हो भने, अब यिनीहरूले त देखाएनन्, देखिहाल्नुभयो, हेर्ने हो भने र हामीसँग भएका यी भ्रमण आदेश लिएर यहाँ गएँ त्यहाँ गएँ त्यहाँ गएँ त्यहाँ गएँ भनेर भनिएका 3 महिना यताका कर्मचारीहरू त्यही दिनमा जुन दिनमा गएँ भनेर भत्ता पचाएका छन् त्यही दिनमा त्यो कार्यालयमा देखिन्छन् कि देखिँदैनन् भन्ने कुरा प्रष्ट हुन्थ्यो। तर सीसीटीभी फुटेज त ऊ देखिहाल्नुभयो। अब सीसीटीभी फुटेज के गरे के गरे भन्नेतिर नलाउँ, अहिले हामी केही नबनाउँ। हाम्रा सचेत दर्शक महानुभावहरू हुनुहुन्छ, कुरा बुझ्नुहुन्छ, सचेत हुनुहुन्छ, कुरा बुझ्नुहुन्छ नि सीसीटीभी फुटेज के भएको छ। 1 टिबीभन्दा बढी स्पेस छ, तर 11 दिनभन्दा अगाडिको कुनै पनि फुटेज छैन सरकारी कार्यालयमा।
सामान्य पनि 3 महिनाको सीसीटीभी फुटेज सुरक्षित राखिन्छ, तर 11 दिनभन्दा उताको छ नि, तर स्पेस पुरै बाँकी छ, फेरि आधाभन्दा बढी 1 TB भन्दा बढी स्पेस बाँकी छ। अब भन्नुपर्छ यसमा केही अरू? अब ल सीसीटीभी फुटेज भेटिएन, एकछिनलाई मानौँ सीसीटीभी फुटेज भेटिएन, अब कसरी भेरिफाई गर्ने? यसरी भेरिफाई गर्नु। हेर्नुहोस्, सीसीटीभी फुटेज भएको कोठाबाट हामी निस्किन्छौँ अनि त्यो सुरुको माधव विष्ट नाम गरेकी जो कर्मचारी थिइन् उनीबाट ठाउँमा पुग्छौँ हामी। फेरि 30 र 31 गते उनी काठमाडौँ थिए भन्ने उनको दाबी थियो। सीसीटीभी फुटेज हेरौँ भनेको भेटिएन, हामी बाहिर निस्क्यौँ। अब उनले अघिसम्म त्यत्रो समय लगाएर जति नाटक गरेकी थिइन् त्यो आफूले गरेको नाटक आफैले नाटक हो भन्छन् र म गएकै छैन, म कतै नै गएको छैन, मैले यस्तो सुविधा बेला बेलामा लिने गरेकी छु भनेर आफैले आफैले स्वीकार गर्छिन्। यसरी
नढाँटिकन म भन्छु, हुन्छ? नढाँटिकन भन्छु, मैले कहीँ पनि नगइकन मैले फाइल पठाइदिएर मैले अफिसमा आएर काम गरेको है। तर तपाईँलाई यो कसले दियो यति मात्रै भन्नुहोस् हुन्छ, जस्ताको तस्तै भन्छु मैले ल। र यो सुविधा बेला बेलामा मैले पाउँछु पनि, किनकि म त 9 बजे अफिस आएपछि जान्न, कहीँ कतै जान्न है,
यहाँ जानुभएको होइन,
गएकै छैन म, फाइल पठाइदिएँ है।
कहीँ जानुहुन्न तपाईँ
तर तपाईँलाई यो कसले दियो त्यति भनिदिनुहोस् पुग्छ।
जानुभएको होइन।
नढाँटिकन भन्छु। र मैले बाँकी सबै दिन काम गरेको तपाईँले हेर्नुहुन्छ भने
तपाईँले यत्रो नाटक चाहिँ किन गरे नि अघि?
अब यो कसले दियो यति भन्नुहोस् तपाईँले, त्यति भन्नु।
तपाईँले होइन, यो भन्छु म तपाईँलाई, भनौँला, यत्रो नाटक चाहिँ किन गर्नुभयो भने कि
मैले काज लिएछु त अब के गर्नु त नि, मैले काज लिएछु, म जानी नै भनेको हो, मेरो नानी बिरामी भएर जानी नै भनेको हो, तर म गइनँ।
तपाईँ यहाँभन्दा अगाडि कहिले जानुभएको छ?
अहिले योभन्दा अगाडि म गएन, गएको छैन, गएको छैन, गएको छैन, गएको छैन, गएको छैन।
फाइल लिएर कतै जानुभएको छ तपाईँ यहाँभन्दा अगाडि? अहिलेसम्मै जानुभएको छैन, तर यो सुविधा लिइरहनु भएको छ तपाईँले।
सुविधा लिइराखेको कति लिएछु भनेको त लेखामा हेर्नु थाहा हुन्छ, हाजिरमा हेर्नु थाहा हुन्छ, लेखामा सुविधा
तपाईँ अहिलेसम्म कुनै फाइल लिएर कतै जानुभएको छ?
फाइल लिएर म गएको छैन, मैले भनिसकेँ, गएको छैन, गएको छैन, गएको छैन।
म त अहिलेसम्मै जानुभएको छैन।
अनि अर्को कुरा, को कर्मचारी कति बजे अफिस आएछ, कति समय अफिस बसेको छ, कति बेला गएछ, त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यो हेर्नु
के हेरौँ, के हेरौँ,
त्यही त नि, कर्मचारी कति बेला अफिस आएछ, कति बेला गएछ, कति बेला आएछ, कति बेला हाजिर गर्छ, त्यो पनि तपाईँले हेर्नु सक्नुहुन्छ। हेर्नु
कसलाई, कसको विषयमा
कर्मचारीको त नि, अरूहरू कसैको, मेरै पनि हेर्नुहोस् न।
भन्न खोजेको के हो तपाईँले बुझिनँ के?
होइन कि मैले भन्न खोजेँ,
कर्मचारी टाइममा आउँदैनन्, बस्दैनन् भन्न खोज्नु भएको हो?
तपाईँले त्यो पनि हेर्नु सक्नुहुन्छ नि त, अफिसमा आइसके त सबै हेर्नुहुन्छ नि त, होइन? हेर्नु,
त्यो पनि हेरियोस् भन्ने कुरा तपाईँको।
हेर्नुहोस्।
अरू डेटहरू भनौँ, अरू डेटहरू भनौँ। तपाईँ अहिलेसम्म फाइल लिएरै जानुभएको छैन, अहिलेसम्मै जानुभएको छैन तपाईँ, कहिले पनि जानुभएको छैन तपाईँ।
कहिले म त यो आर्थिक वर्षको कुरा गर्दैछु, म त्योभन्दा अगाडिको त मलाई नभन्नुहोस्, नसकियो नि कुरा।
अघि तपाईँले के भन्नुभयो? 30 गते अफिस आइन, 31 गते अफिस आइन।
भनेकै हो सर, किनकि म जान्छु भनेको थिएँ। अनि अब फेरि तपाईँहरू फेरि आज किन नाट्नु, अब नाट्नु त ढाँटिसकेँ, अब किन नाट्नु, जे हो त्यही सत्य भनिदिन्छु, मलाई यति भनिदिनुहोस् त्यति हो, यो कसले दियो भनेर भनिदिनु।
के भनिदिउँ तपाईँलाई? के गर्नुहुन्छ भन्यो भने,
केही पनि गर्दिनँ, मान्छे मात्रै चिन्छु, केही गर्दिनँ। मैले आजसम्म कोही कसैलाई केही गरेकै छैन सर, म केही गर्दै गर्दिनँ, केही पनि गर्दिनँ।
भनिन भने के गर्नुहुन्छ?
भन्नु भएन, तपाईँलाई मन लागेन भन्नु भएन।
तपाईँ अहिलेसम्म जानुभएको छैन, तपाईँ अहिलेसम्म जानुभएको छैन होइन? अघिल्लो आर्थिक वर्षमा जानुभएको छ? मैले यति सोधौँ तपाईँलाई,
अघिल्लो आर्थिक वर्षमा कावासोती गएको छु, त्यो ठ्याक सबै त अघिल्लो आर्थिक वर्षको त सबै भन्नु सकिनँ सर।
पख्नुहोस् न। 80 8 महिना 18 गते कति जानुभएको थियो?
18 गते गएँ होला,
जानुभएको छ?
गएँ होला सर,
एकैछिन यहाँनिर हेर्नुहोस् है। यो डकुमेन्टले के भन्छ भन्दाखेरि यिनै कर्मचारी माधव विष्ट, यिनै कर्मचारी 2080 सालमा यिनी प्रशासनिक कार्य गर्नको लागि विद्युत प्राधिकरणको गोर्खाको आडुघाटमा गएकी थिइन्। यो डकुमेन्टले यसै भन्छ, गोर्खाको आडुघाटमा पुगेकी थिइन्, विद्युत प्राधिकरणकै कार्यालयमा आडुघाटमा पुगेकी थिइन्। अब आडुघाटमा गएकी यी कर्मचारीलाई सोधौँ कि आडुघाटमा रहेको विद्युत प्राधिकरणको कार्यालय आडुघाटको कहाँ छ, कस्तो ठाउँमा छ, कत्रो छ, कुन कलरको छ, त्यो कार्यालयको बारेमा के थाहा छ, कहाँ अवस्थित छ? गएको मान्छेलाई त थाहा हुन्छ नि, सोधौँ न। आडुघाटको अफिस कहाँ छ,
आरुघाटमै छ।
कहाँनिर छ?
त्यो सबै भन्न त हामीले कहाँ सक्छौँ त नि सर।
आरुघाटमा तपाईँ जानुभएको छ भनेपछि त कार्यालय कहाँ छ भनेर सोध्दैछु के म। आरुघाटको कार्यालय कहाँ छ? आरुघाट म गएको छु के, मलाई थाहा छ। आरुघाट वितरण केन्द्र कहाँ छ मलाई थाहा छ। तपाईँ फाइल लिएर जानुभएको छ, कहाँ छ आरुघाट?
अब कसरी भनिदिनु त नि, म कता न जाने मान्छेले त सबै कहाँ थाहा हुन्छ त नि सर।
कति तलाको छ बिल्डिङ?
भयो सर, अब हजुरले अरू अरूलाई सोध्नु, मलाई नसोध्नु।
तपाईँ आरुघाट वितरण केन्द्रमा जानुभयो, काजमा भत्ता खानुभयो, त्यो तपाईँ गएको बिल्डिङ कति तलाको छ? आरुघाट कहाँनिर पर्छ?
थाहा भएन सर, अब म बोल्दिनँ, अब यहाँभन्दा म बोल्दै बोल्दिनँ।
आउनुहोस्, के हेर्ने भन्नुभएको, आउनुहोस् हेरौँ। नमस्ते हजुर। म्याम, उहाँ आरुघाट जानुभएको रहेछ काजमा 80 सालमा 8 महिना 18 गते। मैले उहाँलाई के सोधेँ भने आरुघाटको वितरण केन्द्र कहाँ छ? आरुघाटमा,
आरुघाटमै छ सर।
आरुघाटको कहाँ छ?
त्यो त मलाई थाहा भएन सर,
बिल्डिङ कत्रो छ, कति तलाको छ? त्यो बिल्डिङको बारेमा, त्यो कार्यालयको बारेमा एउटा कुरा भनिदिनुहोस् त, के थाहा छ तपाईँलाई त्यो बारेमा? त्यो कार्यालय कहाँ छ, कस्तो छ, कत्रो छ आरुघाट वितरण केन्द्र?
थाहा भएन सर, अब मैले भन्दिनँ भनिसकेँ।
कहिलेको काजको कुरा गर्नुभयो
80 साल 8 महिना 18 गते।
भनेपछि एक वर्ष अगाडि।
म्यामलाई थाहा हुन्छ तपाईँ एक वर्ष अगाडि तपाईँ गएको कार्यालय तपाईँलाई थाहा हुन्छ, याद हुन्छ, सम्झना हुन्छ?
यस्तो हुन्छ, हामी चाहिँ एक वर्ष अगाडिको त धेरै टाढा भएन नि त, याद हुनसक्छ, ठुलो कुरा भएन।
मैले उहाँलाई कार्यालयको बारेमा एउटा मात्रै कुरा भन्नुहोस् भने, यो कार्यालयमा म आएँ, सम्भवतः म सेकेन्ड टाइम आउँदैछु आज यो कार्यालयमा। मलाई फर्स्ट टाइम आउँदाखेरि यो कार्यालय म 1-1.5 वर्ष अगाडि जति आएको थिएँ, यो कार्यालय कस्तो छ, कहाँ छ, कसरी छ भन्ने कुरा म भन्न सक्छु।
पक्कै एकपल्ट गइसकेपछि याद हुनुपर्छ जस्तो लाग्छ।
हुन्छ चाहिँ के विद्युत प्राधिकरणमा जहाँनिर काजमा जाने भनेर भन्छन् कर्मचारीहरू, त्यो कार्यालय कहाँ छ भन्नेसम्म थाहा हुँदैन, त्यो कार्यालय कस्तो छ भन्नेसम्म थाहा हुँदैन, आकार प्रकार हुन्छ नि। भर्खरै उहाँलाई मैले सोधेँ, लास्ट टाइम तपाईँ कहिले जानुभएको थियो, काठमाडौँ गएको थिएँ भनेर भन्नुभयो। लास्ट टाइम 31 गते, भदौको 31 गते, 31 गतेबाट 4 गतेसम्म उहाँको काज छ। काठमाडौँ जानुभयो भने तिनवटा मिति भन्नुभयो, एकछिनमा तपाईँलाई
तिनवटा त भनिनँ, हेर्न
रेकर्ड छ हेर्नु होला टिभीमा है। तिनचोटि भन्नुभयो, तिनवटा फरक फरक मिति भन्नुभयो। फाइनल भन्नुहोस् भन्नु भने फाइनल चाहिँ के भन्नुभयो भने 30 गते बिहान गएँ, 31 गते बेलुका आएँ र 1 गते कार्यालयमा आएँ। फाइनल उहाँले त्यो भन्नुभयो। अहिले के भन्नुभयो, म गएकै छैन, म गएकै होइन।
म त स्पष्ट भनिदिएँ नि त।
पवित्रा कि के भन्ने हुनुहुन्छ, पवित्रा नेउपाने कि के भन्ने, उहाँ गल्याङ जाने भनेर काज छ, म गल्याङ जानु भएकै छैन।
उहाँहरूले पेस गर्नुभयो यहाँ
के कुरामा म भेरिफाई गरौँ? हिजो सिसिटिभी क्यामेरा चलाएर यहाँ सब ध्वस्त बनाएछन् नि।
चलाएर,
सिसिटिभी क्यामेराको फुटेज डिलिट गरे तपाईँहरूले गर्नुभयो के?
त्यस्तो त जानकारी भएन, त्यस्तो त जानकारी भएन, त्यो त मलाई जानकारी भएन, म त यहीँ बस्छु।
त्यो तपाईँलाई भएन। तपाईँ अहिले निमित्त हुनुहुन्छ, त्यो भएर यो प्रश्न गर्दैछु कि म।
एकदमै सही कुरा हो सर। निमित्त म सर नभएको बेलामा मैले चलाइदिने, कार्यालयमा आउने, हाम्रा त वितरण केन्द्रहरू 13वटा छन्, तिनै वितरण केन्द्रहरूबाट आउने कामहरूलाई हामीले सहजीकरण गरिदिने हो। मलाई सबै चिजको अधिकार हुँदैन, किनभने जस्तो कि आर्थिक कुराहरूको अधिकार हामीलाई हुँदैन। निमित्त भनेको त तपाईँको प्रधानमन्त्री नहुँदा उप प्रधानमन्त्रीलाई चलाउनलाई दिएको हो नि त, त्यो समय केही समयको लागि भनेर।
तपाईँसँग आर्थिक अधिकार हुँदैन,
आर्थिक अधिकार मलाई हुँदैन नि, मैले पेमेन्ट गर्न सक्दिनँ क्या उहाँ नहुँदा,
स्योर हो? तपाईँ पेमेन्ट गर्न सक्नुहुन्न? पेमेन्ट गर्ने गरेर निर्णय गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
सकिँदैन नि, सकिँदैन।
सक्नुहुन्न। तपाईँले काजमा पठाउन सक्नुहुन्छ कि सक्नुहुन्न? कसैलाई
काममा पठाउन सकिन्छ, तर हामीले के गर्छौँ भन्दा अनुमोदन हुने गरी भनेर
काजमा पठाउँदाखेरि अनुमोदन हुने गरी भनेर भन्नुहुन्छ।
एकदमै
म तपाईँलाई अहिले तपाईँले अनुमोदन हुने गरी होइन, तपाईँले सिफारिस बिना तपाईँसँग जब आर्थिक अधिकार नै छैन भने आर्थिक भार समेत पर्ने गरेर
हेर्नुहोस्,
तपाईँले स्वीकृत गर्न सक्नुहुन्छ?
स्वीकृत गर्न सकिन्छ यदि अप्ठ्यारो परिस्थिति परेको छ। र
आफ्नै कुरासँग नबाजियोस् है तपाईँको कुरा।
तपाईँले भन्नुभएको कुरालाई मैले अहिले यहीँ दुईवटा प्रसङ्गलाई अहिले आफैले जोडेँ। आर्थिक अधिकार भनेको मैले पेमेन्ट गर्न चाहिँ सर नआइकन सरको स्वीकृति बिना चाहिँ मैले गर्न मिल्दैन, तर कामको सिलसिलामा कार्यालयमा तपाईँ कहीँ पठाउनु पर्ने भयो, जस्तो कि मैले अहिले दुईजनालाई गोर्खा पठाएको छु, ड्राइभरलाई र अर्को एकजना दाइलाई, किनभने सामान लिएर त जानुपर्ने छ, ट्रान्सफर्मर मर्मत गर्नुपर्ने भयो, तुरन्तै गर्नुपर्ने भयो भने त मैले त सरलाई वेट गरेर त म बस्दिनँ, बस्न मिल्यो र नागेर त्यो चिजलाई नगरे पनि नहुने चिजलाई हामी रोक्छौँ, तर गर्नुपर्ने अवस्था आयो। मानौँ यहाँ अहिले भर्खर कुनै पावर ट्रान्सफर गयो भने मैले सरलाई वेट गर्दा बस्दिनँ नि, मैले माथि मभन्दा माथिल्लो उपकार्यकारी निर्देशकज्यूलाई सम्झिन्छु, उहाँको डाइरेक्सन कुर्छु।
तपाईँले काजमा पठाउँदाखेरि सिफारिससम्म जरुरी हुन्छ तपाईँलाई कि त्यो पर्दैन?
हजुर, नपर्न पनि सक्छ, नपर्न पनि सक्छ।
नपर्न पनि सक्छ।
पवित्रा नेउपाने गएको 18 गते गल्याङ जानुभएको रहेछ होइन? हो,
होला, थाहा भएन मलाई, मैले स्वीकृत गरेको छु कि ए होला, ए हो, सरी, मलाई याद छ, उहाँ जानुभएको छ, होइन, उहाँलाई चाहिँ नि कार्यालयको कामको सिलसिलामा हामीले पठाउनु भनेको फाइल
जानुभएको छ? म्याम तपाईँलाई म फाइनल सोधिरहेको छु, उहाँ जानुभएको छ गल्याङ?
जानुभएको छ, पक्कै जानुभएको छ। अब उहाँलाई मैले स्वीकृत गरेर कामको लागि पठाएको छु, उहाँ अन्त जानुभएको छ भने त त्यो उहाँको कुरा रह्यो।
के कामको लागि पठाउनु भएको थियो तपाईँले?
मैले फाइल बोकेर पठाएको छु।
कुन फाइल बोकेर?
अब हेर्नुहोस्, सबै कुरा सबै ठाउँमा याद हुँदैन। अब त्यो उहाँ
कस्तो भर्खरको कुरा यो त यो 2 हप्ता अगाडि।
मैले लगभग लगभग 12-13वटा काज सर नहुँदाको टाइममा अथवा भनौँ सरले मलाई यो दायित्व सुम्पेर जाँदाखेरिको समयमा त दिएर पठाएको छु नि त, सबैको त मैले यादहरू गर्न सक्।
गल्याङमा के फाइल पठाउनु पर्ने थियो?
तपाईँले त यो भन्नुहुन्छ कुन फाइल कहाँ साइन गर्नुभएको छ पनि भन्नु।
गल्याङमा अफिस छ?
गल्याङमा हाम्रो अफिस छ त, बागलुङको गल्याङमा हाम्रो सब स्टेसन छ, नो लाइट छ।
बागलुङको गल्याङ,
सरी, माफ गर्नु होला, भन्न ठ्याक्कै आएन, गलकोट याद गरेँ मैले। गल्याङ
स्याङ्जाको गल्याङमा छ, जानुभएको छ तपाईँ गल्याङ?
छ त, किन म गएको छु। गल्याङमा पुगेको छैन, स्याङ्जामा पुगेको छु, गल्याङमा पुगेको छैन, तर नो लाइट त हाम्रो ठाउँ ठाउँमा छन् नि।
नो लाइटमा के फाइल पठाउनु पर्ने हुन्छ?
यस्तो छ, सुन्नुहोस्, अब उहाँको नजदिक त्यहीँ पऱ्यो होला, हामीले कुनै कामको लागि पठायौँ होइन। अब ठ्याक्कै ठ्याक्कै मलाई सबै कुरा मैले याद गरेर भन्न जरुरी ठानिनँ अहिले। धन्यवाद।
जरुरी ठान्नु भएन।
होइन, ठानिनँ मैले। यस्तो हुन्छ, मानौ मैले कुनै ल मानौ तपाईँ मलाई यसरी कटघरामा उभ्याउँदै हुनुहुन्छ, मैले चाहिँ मानौ बर्बादै गरेँ, खतमै पारेँ भने जस्तै गर्नुभयो होइन।
कस्तो कटघरामा उभ्यो भने म त फगत सोधिरहेको छु, यी प्रश्नहरू उठिसके पछाडि, इन्फर्मेसन आइसके पछाडि, प्रश्नहरू उठिसके पछाडि फगत सोधिरहेको छु यो विषय के हो भनेर।
एकदमै हेर्नुहोस्, काज भनेको हाम्रो दैनिक रूपमा कार्यालयमा आवश्यक पर्ने हामीले फाइलहरू पठाउनु पर्ने, जस्तो कि मानौ यो मलाई एउटा फर इक्जाम्पल मलाई थप बजेटको फाइल आयो होइन।
कस्तो कटघरामा उभ्याउने?
अब मैले यो कोही जाँदैछ भने मैले पठाउँछु, अथवा कोही मान्छे भएन भने त मैले पठाउनु त कोही जाँदैछ अथवा कसैलाई केही काम पर्छ भने नै पठाउने हो होइन, के होइन भन्नुहोस् त।
तपाईँ म्याम, मलाई लास्ट टाइम तपाईँलाई सोधेँ, उहाँ गल्याङ जानुभएको छ फाइल लिएर, यो प्राधिकरणमा के हुन्छ भन्ने कुरा कसैले बताइदिनुहुन्छ?
जानुभएको छ पक्कै।
यो काजमा यसरी नै जाने हो, उहाँको जस्तै यस्तै हुन्छ कि के हुन्छ, कसैले भनिदिनुहुन्छ?
पछि अनुमोदन हुने गरिकन भनेर अहिलेसम्म त्यसरी गरिएछ।
यसरी साइन गर्ने चलन छ निमित्तले,
त्यही हो अहिलेसम्मको प्र्याक्टिस चाहिँ मैले बुझेको। मेरो
त्यस्तै हो?
होइन, यस्तो हुन्छ होइन, सुन्नुहोस्, जब यदि आर्थिक अधिकार बाहेक भनेर त्यहाँ क्लियरली लेखेर दिनुभएको छ भने मात्रै हो होइन। उहाँले भन्नुभएको कुरा एकदम सही हो, अनुमोदन हुने गरी नै दिन्छौँ।
ल ओके, मलाई एउटा कुरा भनिदिनुहोस्, उहाँ आरुघाट जानुभएको, उहाँ आरुघाट जानुभएको रहेछ 8/18मा,
8 18 सरी,
उहाँले आरुघाटको वितरण केन्द्र कहाँ छ र कस्तो छ सम्म भन्न सक्नुहुन्न, यो चाहिँ के हो?
यो चाहिँ उहाँको कुरा रह्यो, यो चाहिँ उहाँको कुरा रह्यो नि त। आरुघाटको वितरण केन्द्र उहाँले देख्नु भएको छ कि छैन भनेको त उहाँको कुरा रह्यो, मैले यसमा त केही बोल्न सक्दैन। बोल्न मिल्यो र इन्डिभिजुअल
उहाँलाई आरुघाट कहाँ छ, त्यो वितरण केन्द्र कस्तो छ भन्ने सम्मको जानकारी छैन। भत्ता चाहिँ खानुभयो होला, 80 सालको त खानुभयो होला भत्ता।
पक्कै आयो होला, स्वीकृत भएर आएको त मैले
अब यो नौ आश्चर्य भएन त, गएको ठाउँ कहाँ हो भन्नेसम्म थाहा छैन, त्यो कार्यालय कस्तो छ, त्यसको रूपरङ्ग कस्तो छ भन्नेसम्म थाहा छैन, के हो यो चाहिँ?
यसमा मैले जवाफ दिन सकिनँ, चाहिँ मैले जवाफ दिन सकिनँ यसमा चाहिँ। त्यस्तो हुन्छ, मानौ म मेरो अन्तर्गतमा मानौ 40जना कर्मचारी हुन्छ फर इक्जाम्पल भने 40जनाको जिम्मेवारी त मैले लिन सक्दिनँ।
जस्तो सुन्नुहोस् न एउटा कुरा, पवित्राजीलाई उहाँ माधवीजीलाई अर्को सीता नेउपानेजीलाई यसरी फाइल लिएर पठाउने परम्परा छ कार्यालयमा?
खै त्यस्तो चाहिँ अब मलाई त थाहा भएन होइन। अब त्यसरी म प्राविधिक भएको भएर मलाई थाहा हुँदैन त्यहाँ फाइल के बन्छ, के हुन्छ, कसो हुन्छ।
त्यस्तो प्र्याक्टिस छ?
अब त्यो सम्बन्धित फाँटले पठाउने होला। अब हाम्रो फाँटमा आउने हो भने हाम्रो फाँटकोले चाहिँ सिफारिस गरेर त्यो मान्छेलाई पठाउनु पर्ने हो भने सम्बन्धित फाँटले सिफारिस गर्ने हो सर, जस्तो लाग्छ मलाई।
मैले एउटा कुरा सुन्नु बुझ्न खोजेको चाहिँ मलाई अलिकति क्लियर भनिदिनुहुन्छ भने, जस्तो माधवीजीलाई, पवित्राजीलाई, सीता नेउपाने भन्ने कता हुनुहुन्छ, सीता नेउपानेजीलाई उहाँहरूलाई फाइल दिएर अनि बसमा फाइल दिएर पठाउने, कार्यालयमा अब काठमाडौँ कता कता पठाउने त्यस्तो प्र्याक्टिस छ कि छैन?
अब को गयो गएन भन्ने कुरा तथ्य र प्रमाणले हुने कुरा हो। अब गएको रहेछ भने अब त्यहाँ गएर चाहिँ प्रमाणित गरेको हुन्छ एउटा कुरा, अनि त्यो फाइल के लिएर गएको भन्ने कुरा सबै कुरा याद चाहिँ नहुन सक्छ, किनभने कसैले फाइल लिएर गयो भने सम्बन्धित फाँटको मान्छेले वहीँ बुझ्ने कुरा हुन्छ, त्यो कुन चाहिँ फाइल हो के हो भन्ने कुरा बुझ्दैन बुझ्न त। तर भौतिक रूपमा उपस्थित भएर त्यहाँ चाहिँ हाजिर प्रमाणित गरेर आउने चाहिँ हुन्छ। त्यो आउँदाखेरि चाहिँ को भेट्यो, कुन म्याडम भेट्यो, के भेट्यो भने आफ्नो आफ्नो विभागमा त लगभग थाहा हुन्छ त्यो चाहिँ।
पवित्राजी तपाईँ कहाँ जानुभएको अरे?
स्याङ्जा गल्याङ।
स्याङ्जा कि गल्याङ?
स्याङ्जा।
गल्याङ होइन?
गल्याङसम्म गएको होइन।
स्याङ्जा मात्रै जानुभएको?
हजुर।
गल्याङ होइन अरे त म्याम, गल्याङ होइन अरे।
होइन, अहिले त गल्याङ यस्तो हो नि त, स्याङ्जा वितरण केन्द्र अन्तर्गतको गल्याङ हो नि त। उहाँले भर्दाखेरि गल्याङ लेख्नुभयो होला।
स्याङ्जा गल्याङ भनेर नि लेखेको छु। गएको चाहिँ स्याङ्जा हो, गल्याङ भनेर लेख्दाखेरि लेखे पनि गएको चाहिँ गल्याङ हो।
यसरी कर्मचारीहरू जान्छन्, फाइल लिएर जान्छन् यसरी कर्मचारीहरू?
यस्तो छ, अब अघि म्यामले भने चाहिँ कुनै चाहिँ त्यस्तो इमर्जेन्सी फाइल एकदमै आयो भने अब प्लेनबाट पनि जानुपर्ने हुनसक्छ होइन, अब त्यो पनि जानुपर्छ। तर नर्मल्ली अहिले भने चाहिँ कुनै पनि फाइल बोक्ने बित्तिकै चाहिँ सहायक लेभलको कर्मचारी त्यसरी चाहिँ जाने प्र्याक्टिस चाहिँ मलाई चाहिँ थाहा छैन।
जाँदैनन्।
नत्र त्यस्तो इमर्जेन्सी पऱ्यो भने त गाडी लिएर जान्छन् नि।
यो उहाँहरू जे गरिरहनु भएको छ यो गएको होइन, यो
अब त्यो त देखियो त, अब हजुरकै अगाडि चाहिँ म गएको होइन भनेर भनिसकेपछि मैले के भन्ने अब
कोही जानु पऱ्यो भने गाडी लिएर जान्छ,
त्यहाँ? गाडी लिएर जान्छ, गाडी छ त अफिसमा त्यत्रो सुविधा गाडी छ, गाडी हुँदा हुँदै चाहिँ अब अफिसको फाइल लिएर चाहिँ अनि बसमा जा भनेर को मान्छ?
मान्दैनन्।
मान्दैनन् नि।
जानु पऱ्यो भने पनि मान्दैनन्, त्यसरी
गाडीमा पठायो भने जान्छन्, तर नर्मल्ली मैले थाहा पाएअनुसार सहायक लेभल कर्मचारी फाइल लिएर जाँदैनन् सर।
जाँदैनन्।
हजुर,
अहिलेसम्म जागिरी जीवनकालमा चाहे स्वदेश होस् चाहे विदेश होस् आएर पनि चाहिँ कार्यालय प्रमुखले चाहिँ निर्देशक अथवा सम्बन्धित कार्यालयहरूले तपाईँको त्यो पछि अनुमोदन हुने गरिकन गरेपछि उहाँले गरिदिने कुरा हुन्छ। तर सोझै चाहिँ तपाईँको चाहिँ त्यो कागज चाहिँ त्यसरी चाहिँ स्वीकृत गरेको मेरो अहिले 11-12 वर्षको चाहिँ विद्युत प्राधिकरणको अनुभवमा त्यस्तो प्र्याक्टिस छैन। अब यहाँ त्यस्तो रहेछ भने अब कुन हिसाबले त्यसरी भयो?
अब यो आर्थिक अनियमिततामा सबैभन्दा बढी जवाफदेही, मुख्य जवाफदेही कार्यालय प्रमुख नै हुन्। तर कार्यालय प्रमुख त्यहाँ छैनन्, कार्यालयको काममा कता बाहिर गएका छन् भन्ने छ। यी लेखाको जुन महिला छन् यिनी निमित्त हुन्, अहिलेको हाकिम यिनै हुन्, यिनीहरूलाई जिम्मेवारी छ। लेखाको अहिले निमित्त मात्रै भएर होइन, उनी लेखाको लेखा हेर्ने उनले हो, लेखा उनले हेर्छिन्। लेखा उनले हेर्छिन् भनेपछि डकुमेन्टहरू जुन फर्जी बनाइन्छन् ती फर्जी डकुमेन्टको आधारमा भुक्तानी दिने यिनै कर्मचारी हुन्। अब यी कर्मचारीले भुक्तानी दिने काम मात्रै गर्दैनन्, यिनले भ्रमण आदेश पनि दिन्छन्, बिना सिफारिस भ्रमण आदेश पनि दिन्छन्। पछि अनुमोदन हुने गरी भनेर दिने चलन छ भनेर त्यहाँका एकजना सिभिलका सब इन्जिनियर भन्दै थिए, तर पछि अनुमोदन हुने गरी होइन, आफैले उनले स्वीकृत दन्काउँछिन् बिना सिफारिस। त्यसको डकुमेन्ट यहीँनिर छ। यस्तो डकुमेन्ट मैले जागिर खाएको यत्रो वर्ष भयो, अहिलेसम्म देखेको थिइनँ, यसरी सिधै स्वीकृत गरिदिने मैले अहिलेसम्म देखेको थिइनँ भनेर त्यहीँका कर्मचारीहरूले यो डकुमेन्ट देख्दाखेरि छक्क खान्छन्। त्यहीँका कर्मचारीले यो भनिरहेका छन् कि यहाँ भ्रमण आदेश बनाउने, कार्यालयमै बस्ने, अनि त भ्रमण आदेशको कागज पनि त्यहीँ हाजिर गर्दाखेरि सबले देख्ने, यस्तो रमिता नगरिदिए हुन्थ्यो भनेर अरू कर्मचारीहरूले लाज मानिरहेका छन्। अरू कर्मचारीहरूले लाज मानिरहेका छन्। यस्तो डकुमेन्ट मैले जागिरी जिन्दगीमा अहिलेसम्म देखेको थिएन भनेर त्यहीँका कर्मचारीले भनिरहेका छन्।
12-13 वर्ष जागिर खाएर चाहिँ कुनै पनि चाहिँ निमित्तले यसरी चाहिँ सोझै चाहिँ लेखेर चाहिँ दिएको चाहिँ मेरो प्र्याक्टिसमा अहिलेसम्म छैन।
तपाईँलाई थाहा छैन
मलाई थाहा छैन, किनभने यो चाहिँ अब सोझै गर्नुभएको रहेछ होइन, यो के हो मलाई त्यो थाहा छैन होइन। अब सम्बन्धित अब कानुन, अब विद्युत प्राधिकरणमा कानुनको विज्ञहरू छन् के छन्
यस्तो प्र्याक्टिस तपाईँले थाहा पाउनु भएको छैन? यस्तो प्र्याक्टिस तपाईँले थाहा पाउनु भएको
थाहा छैन। म मेरो प्र्याक्टिसमा चाहिँ मेरो केसमा चाहिँ छैन।
छैन? यो अहिले उहाँहरू जाने, यस्तो यो उहाँहरू फाइल लिएर जाने त्यस्तो प्र्याक्टिस छैन?
सहायक लेभलमा त छैन सर, छैन।
छैन। के भइरहेछ त यहाँ त्यसो भए? यो सबै भत्ता पचाउने कुरा हो यो।
यस्तो अब हजुरले अघि चाहिँ सोधिसक्नुभयो, अब त्यहीँ म हुँदा भन्नु भइसक्यो त मैले अफिस पनि देखेको छैन, म गएको पनि छैन भनेपछि अब त्यहाँभन्दा त प्रमाण अब मैले किन बोल्नुपर्छ, के बोल्नुपर्छ र सर?
तपाईँको के काम छ यहाँ आजकल? के काम गर्नुहुन्छ?
म त बस्छु, हाजिर गर्छु, खान्छु
बस्ने, हाजिरी गर्ने, खाने, काम गर्नु पर्दैन।
होइन। काम त्यो पहिला तोकिएको थियो, मैले दुइटै ट्रक चलाउँथेँ मैले चाहिँ योभन्दा अगाडिसम्म। त्यस पछाडि चाहिँ अब के भयो, मैले खै अब गल्ती गरेको जस्तो पनि लाग्दैन। अब जाने आउने काम कि गल्ती गरेँ, गल्ती गरेँ भने मलाई चाहिँ अब बिस्तारै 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 ठुलो गाडीबाट हटाएर अनि त्यस पछाडि सानो गाडी तोकिएको छ। सानो गाडी तोक्दा पनि योभन्दा चाहिँ एक हप्ता अगाडि
अहिले तपाईँको यो अफिसमा काम छैन,
भन्दैछु मैले, एक हप्ता अगाडि चाहिँ अनुगमन के भनेर चाहिँ पर्वत गइयो। पर्वत जाने बेलामा भाडाको गाडी लिएर गइएको छ या कसैको प्राइभेट गाडी लिएर गइएको छ। यो गाडी थुपुक्कै यहाँ छ, मेरो नाममा चिठी त छ, मलाई चलाउने भनेर चिठी छ, तर कसैले कहीँ जाउँ भनेको छैनन्। मैले स्टार्ट शुद्ध गरेको छैन, किनभने एकचोटि विश्वकर्मा पूजामा स्टार्ट गरेँ मैले, स्टार्ट गरेर चाहिँ राखेको छु। त्यस पछाडि चाहिँ कहीँ जाउँ पनि भन्दैनन्, कहीँ म चाहिँ बसिया बसै छु यसरी होइन। अनि काजमा चाहिँ ल काम पऱ्यो भनेर चाहिँ अनि त्यस पछाडि चाहिँ फलानु कर्मचारी गयो भने अनि पत्याउने कुरा हुन्छ, गाडी लिएर पठाउनु पऱ्यो नि त काम पऱ्यो भने त।
अहिले काम छैन तपाईँको।
अहिले मेरो केही काम छैन।
आउने हो, हाजिरी गर्ने हो, बेलुका जाने हो।
सिनको भाँच्नुहुन्न तपाईँले?
अब भाँच्न दिए त म सिनको होइन, मैले जम्मै भाँचेको पनि हो योभन्दा अगाडिसम्म। अहिले भाँच्न दिँदैनन् त के गर्ने, म आफू खुसी त गर्न सक्दिनँ, मलाई त आदेश दिनु पऱ्यो यो गर भनेर। कसैले केही गर भन्दैन भने त मैले गर्ने कुरो भएन।
हुन त तपाईँलाई मजै आएछ होला, बसिया छ खाछ,
बसेर खान पायो भने त मजै आइरहेछ। अब काम दिए गर्ने हो, अब काम दिए अब त्यो त अब म्यानेजमेन्टलाई सोध्नुपर्छ सर।
किन दिएन नि त तपाईँलाई काम?
अब मैले त किन दिएँ
तपाईँ सवारी चालक हुनुहुन्छ, अरू सवारी चालकले काम गरिरहेछन् कि कामै छैन?
गरिरहेछ। अब काम छैन भन्नाले काम त अब कति छ कति छ, तर काम दिँदैनन् मलाई।
उहाँको काम छैन, अनि उहाँ सवारी चालक हुनुहुन्छ, थाहै हुनुहुन्न रहेछ, अनि करारका अरू छन्, अनि करारकाले काम गरिरहेछन्, थाहै यहाँ बसिरहेछन् भनेपछि करार त अत्यावश्यक पर्दाखेरि कार्यालयको कर्मचारीले काम चलाउन नसक्दाखेरि चाहिँ नियुक्त गर्ने हो नि त।
हो,
करारमा किन खर्च गर्नु पर्यो जबकि उहाँ खाली हुनुहुन्छ? किन व्यवहार पार्नु पर्यो कार्यालयलाई? जनताको पैसा हो नि यो त।
यसो गरौँ, त्यो चाहिँ मैले अहिले बोलिनँ, त्यसमा चाहिँ मलाई जानकारी भएन होइन। अब कार्यालयमा काम दिने र काम लिनेको बिचमा के भएको छ, कस्तो भएको छ मलाई जानकारी भएन। त्यो चाहिँ उहाँलाई र उहाँ जसले काम दिनुपर्ने उहाँको बिचको कुरा रह्यो, त्यो चाहिँ अब मलाई जानकारी भएन।
यो अहिले जो भर्खरै यहाँ जो कर्मचारीहरू काजमा गए, भ्रमण आदेश लिएर गए र जो गए भनेर कागज तयार गरियो तर गएनन्, यिनीहरूलाई चाहिँ तपाईँले भुक्तानी दिनुभयो?
त्यस्ता कर्मचारीको छैन, त्यस्ता कर्मचारीको अब काट्ने, अब काट्ने त्यसो भए।
यिनीहरूलाई भुक्तानी दिनुभयो तपाईँ? यिनीहरूलाई भुक्तानी दिनुभयो कि दिनुभएन? यहाँ मैले भर्खरै कुरा गरेको
सुन्नु न, त्यो त उहाँले भन्नुभयो नि त, अहिले मलाई त्यसको जानकारी छैन। मैले त हेर्नुहोस्, मैले हेर्ने भनेको त कागजात हो, म त फिल्डमा को को कहाँ कहाँ पुग्नु
कागजात त तपाईँहरूले यस्तो रहेछ क्या, यहाँ चाहिँ के रहेछ भने नि, अब हुन त यो सबै वितरण केन्द्रहरू मतलब सबै विद्युतका कार्यालयहरूमा यही रहेछ चाहिँ के भने मन परेका मान्छेलाई खुरुखुरु कागज लेखिदिने, कार्यालयमा हाजिर गर्न नलाउने अनि खुरुखुरु भत्ता दिने, यो रहेछ क्या खासमा। यहाँको पनि रियालिटी त यही हो।
मन
तपाईँले कति झुट बोल्नु होला अथवा कति नखुलाउनु होला, जति जे गर्नु होला त्यो एउटा पाटो भयो। तर यो विषयमा जानकारी भएका मान्छेलाई त यो त ओपन सेक्रेट जस्तै छ। प्राधिकरणका अरू कार्यालयका मान्छेहरूले पनि हेर्दै होलान्, कर्मचारीले पनि हेर्दै होलान्, यो कुरा त ओपन सेक्रेट नै छ। मन परेका मान्छेलाई खुसी बनाउनलाई भ्रमण आदेश दिइन्छ, कागजमा मिलाइन्छ र पैसा दिइन्छ, भुक्तानी दिइन्छ।
होइन, कार्यालयमा मन पर्ने नपर्ने होला र म त सबभन्दा मन नपर्ने कर्मचारी पर्छु जस्तो लाग्छ यहाँ, किनभने म त लेखाएको मान्छे, म त यसै पनि चुच्चो हुन्छु, किनभने मसँग त एउटा लिमिटेसन छ नि त, खर्च गर्ने लिमिटेसन छ।
मैले तपाईँलाई के भन्दैछु भन्दाखेरि अघि भर्खरै यहाँ भेरिफाई भयो कि जो मान्छे गएँ भन्न भनियो उनलाई त्यहाँ गएको त कार्यालय कस्तो छ भन्ने पनि थाहा छैन। भर्खरै अस्ति भर्खरै काठमाडौँ गएको भनेको त्यो कुरा पनि झुट थियो, उहाँले स्वीकार गर्नुभयो। यो चाहिँ के हो त? अनि
स्वीकृत भएर आएको डकुमेन्टलाई त मैले त रोक्न मिल्दैन नि, मिल्छ त? तपाईँको कागजात सबै के पुगेर
तपाईँ डकुमेन्ट नपुर्याइकन भुक्तानी गर्नुहुन्न के? मलाई थाहा छ डकुमेन्ट नपुर्याइकन भुक्तानी गर्नुहुन्न, तर डकुमेन्ट चाहिँ फर्जी बनाउनुहुन्छ,
गर्नै मिल्दैन। त्यो त यस्तो नि त, मैले बनाउने होइन नि त।
डकुमेन्ट फर्जी बनाउनुहुन्छ क्या।
सुन्नुहोस् न, डकुमेन्ट फर्जी बनाउने सम्बन्धित व्यक्तिको कुरा रह्यो, म त इन्डिभिजुअल व्यक्ति त रहेन नि त। अब हेर्नुहोस्, कर्मचारी त सबै
फर्जी डकुमेन्टको आधारमा तपाईँले भत्ता दिनुहुन्छ क्या।
स्वीकृत भएर आएको डकुमेन्टलाई मैले दिन्छु, स्वीकृत भएर।
उनीहरू गए जाउन् नगए नजाउन्, तपाईँ भर्खरै माधवीलाई अथवा पवित्रालाई अथवा कसलाई तपाईँले कार्यालयमा आज देखिरहनु भएको छ, कार्यालयमा छन् उनीहरू, डकुमेन्ट आउँछ स्याङ्जा गयो भन्ने, डकुमेन्ट आउँछ आरुघाट गयो भन्ने, डकुमेन्ट आउँछ काठमाडौँ गयो भन्ने, डकुमेन्ट आएपछि तपाईँले भुक्तानी दिनुहुन्छ।
सुन्नुहोस् न, अब यो कुरा चाहिँ मैले अलिकति थोरै इलाबोरेट गरेँ। मानौ 4 दिनको लागि हामीले कागजमा पठायौँ कसैलाई, होइन, उसको काम सिद्धियो, ऊ आयो 2 दिनमा फर्क्यो मानौ, तर उसले यहाँ आएर कार्यालयमा त हाजिर नगरे पनि उसले काम त गरे हुन्छ नि त, के हुँदैन भन्नुहोस् त? काम त
त्यो 2 दिनै गएन के, त्यो 2 दिनै कार्यालयमा कोही पनि गएन, इनफ्याक्ट कोही पनि गएन, जानुपर्ने कामै छैन, फाइल लानुपर्ने नै छैन के। यो रियालिटी त फाइल लानुपर्ने, अहिले मैले भर्खरै जे जसको बारेमा कुरा गरेँ सबै कुनै पनि फाइल लानु पर्दैन मैले यो भनिनँ, तर भर्खरै यहीँबाट पुष्टि भएका जुन चिजहरू छन् यी त तपाईँहरूलाई मन परेका मान्छेलाई पैसा मारिदिने हो, तपाईँहरूले सरकारी पैसा।
फाइल त लानु पर्छ। सुन्नुहोस् न, मन पर्ने नपर्ने भन्ने त हुँदै हुँदैन नि, काम गर्ने मान्छेलाई हेरिदिने हो, काम गर्ने बेसरी चाहिँ
काम गर्ने मान्छेलाई हेरिदिने हो भनेको चाहिँ यहाँ उसले काम गरिरहेछ भनेपछि दुई चारवटा काजको भत्ता दिइदिउँ, भ्रमण भत्ता दिइदिउँ भन्ने।
मानौ त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। मानौ तपाईँको पठाइदिनु पर्नेछ, अब एकजना व्यक्तिलाई भने हुन्छ, उसले जान्न भनिदिन्छ। सबैजना तपाईँले जे सुन्नुहुन्छ, तपाईँले जे चाहिँ भोगिरहनु भएको छ त्यो सबै कुरा त देखेको जस्तो सत्य त नरहन पनि सक्छ नि त। तपाईँले जे सुन्नुभयो, तपाईँले जे देख्नुभयो त्यो सबै कुरा सत्य त नरहन सक्छ नि, होइन र? मलाई त्यति कुराको तपाईँ नै जवाफ दिनु होला। ल, म यो कुर्सीमा बसेर अहिले तपाईँलाई आन्सर क्वेसन गर्दैछु, तपाईँले जे सुन्नुभयो, जे भन्नुभयो अथवा जे देख्नुभयो त्यो सबै कुरा सही हुनसक्छ र?
देखेकै कुरा पनि गलत हुनसक्छ, देखेकै कुरा पनि गलत हुनसक्छ, तर तपाईँकै अगाडि पुष्टि भएको कुरा हो कि यी चिजहरू त।
त्यस्तो चिज छ भने त हामी आउँदाखेरि हामी यदि त्यसलाई स्वीकृत भएर आए पनि तपाईँले भने जस्तो इन्टरोगेट गर्न सक्यो नि त। तपाईँ जानुभएको छैन भने किन चाहिँ लिनुभयो भन्न पाइयो नि त, हामीले रोक्यो।
यति कुरा यहाँ सबैलाई थाहा छ, यति कुरा यहाँ सबैलाई थाहा छ, तपाईँलाई थाहा हुँदैन?
यस्तो मैले
हरेक एकलाई थाहा छ यहाँ।
यहाँ बिना काममा कागजको चाहिँ कागज बनाएर, फर्जी कागज बनाएर खुरुखुरु भत्ता खान्छन् भन्ने कुरा सबैलाई थाहा छ। यहाँ कसलाई थाहा छैन? तपाईँलाई थाहा छ कि छैन?
त्यो त अब त्यो बाहिरै छरपष्टै भयो कि यो त त्यस्तो चाहिँ काज दिएर त्यहाँ छरपष्टै हुन्छ त्यहाँ बाहिर।
एउटा कुरा चाहिँ कस्तो छ भनेदेखि
थाहा छ कि छैन?
सकेसम्म चाहिँ त्यस्तो चाहिँ नगर्दै राम्रो हुने हो क्या। अब त्यहाँ अब त्यो हाजिर गर्ने ठाउँमा काज दियो, त्यहाँ राख्यो, अब मान्छे गयो गएन, आयो आएन, मान्छेले त आफ्नो आफ्नो हिसाबले वाच गरिराखेको हुन्छ। सकेसम्म त्यस्तो नगर्दा राम्रो हुने हो। फोटो हुनसक्छ, उसले गरेको काम हुन्छ, अथवा सम्बन्धित प्रशासनमा मान्छे भेटिन सक्छ, कार्यालय प्रमुख भेटिन सक्छ। मोबाइलमा चाहिँ तपाईँको फोटो खिच्यो भने त मोबाइलमा डेट समेत आउँछ फोटो।
यो कार्यालयमा कतै नगइकन भत्ता खाने कुरा छरपष्टै छ।
अब त्यस्तै त्यस्तै देखियो। अब यहाँ अब तथ्य र प्रमाणहरूले त्यही नै बताए जस्तो भयो।
तर अब उहाँ आफैले स्वीकार गरिसक्नुभयो, आफैले स्वीकार गरिसक्नु भएको छ।
कतिपय कुरामा चाहिँ कार्यालयमा काम गर्दा कर्मचारीको दोष हुन्न कि, किनभने त्यहाँ सिफारिस र स्वीकृत कसले गर्यो, दियो कर्मचारीले त दियो, सुविधा पाउने हो खाने हो नि कर्मचारीले त, होइन त? काँटा पाइन्छ भने कर्मचारी त के पाउनु छ र, त्यही काज र ओटी पाउने त हो नि सुविधा भनेको कार्यालयमा। कर्मचारीलाई सिफारिस र स्वीकृत गर्ने मान्छेले मेन
सबै तिनैजना जसले खायो ऊ, जसलाई खुवाइयो, खुवाउने मान्छेहरू जो हुन्, सिफारिस गर्ने र स्वीकृत गर्ने मान्छेहरू,
मेन त त्यही हो।
कर्मचारीले बिचरा दोष छैन कि, कर्मचारीले त दियो खायो, कर्मचारीले त के नै हुन्छ र, एउटा काज र ओटी हो।
अब सिफारिस गर्ने र गर्नेले चाहिँ स्वीकृत गर्नेले गरिदिएपछि त त्यो त अलि अप्ठ्यारै हुने जस्तो लाग्छ मलाई त।
कर्मचारीलाई त्यति
किनभने सम्बन्धित मान्छे त्यो कार्यालय पुग्दैन, त्यहाँ थाहै पाउँदैन भन्ने त अब हामी चाहिँ 13वटा वितरण घुमिन्छ, कुन ठाउँमा बिल्डिङ कस्तो छ, गेट कस्तो छ, कहाँ कस्तो ओर्लिनुपर्छ, के छ, कुन कुन प्रशासन प्रमुखको नाम हो, त्यहाँको कर्मचारी के हो, थाहा हुन्छ त हामीलाई त, भन्न सकिन्छ त्यो चाहिँ।
अलिअलि कार्यालयमा चाहिँ भत्ता पचाउने कुरा, सिफारिस र स्वीकृति गर्ने कुरा, पैसा बाँड्ने कुरा भने चाहिँ यो स्वाभाविक कुरा हो।
पैसा बाँड्ने भन्ने हुँदैन है, काहीँ पनि त्यो प्रचलन पनि छैन, हुँदैन पनि, हुँदा पनि हुँदैन।
भर्खरै देखियो कि यहाँ त तपाईँहरूले पैसा बाँड्नुहुन्छ भन्ने कुरा त भर्खरै सरकारी ढुकुटीको पैसा मन लाग्दै बाँड्नुहुन्छ भन्ने कुरा त, फर्जी कागज बनाएर बाँड्नुहुन्छ भन्ने कुरा त प्रष्ट छ, प्रष्ट भयो यहीँ।
त्यस्तो छ भने त इन्टरोगेट गरौँ, त्यसपछि त्यस्ता कर्मचारीबाट सोधभर्ना गरौँ, सकिहाल्यो नि त, होइन र? यदि उहाँहरूलाई त्यस्तो लाग्छ, तपाईँहरूलाई त्यस्तो लाग्छ, मानव गल्ती नै भएको छ भने त्यसको त सोल्युसन छ नि त, निकाय छ नि त, छैन र? छ नि।
फर्जी डकुमेन्ट बनाएर भुक्तानी दिने, पैसा बाँड्ने, सरकारी पैसाको दुरुपयोग गर्ने इस्युमा तपाईँको पनि संलग्नता छ के?
अब तपाईँको भनाइअनुसार त स्वीकृत भएको डकुमेन्टलाई मैले इन्टरोगेट गर्न मिल्छ त? सम्बन्धित ठाउँमा जानुभएको छ, उहाँको काज प्रमाणित छ, हामी कहाँ जे सिस्टम छ भनौँ न, जसरी काज प्रमाणित गर्ने चलन छ, सम्बन्धित ठाउँमा उपस्थित हुने, त्यहाँको एटेन्डेन्स रजिस्टरमा मिलान गर्ने, हाजिरी गर्ने, त्यो सबै चिज आइसकेपछि त
यो जम्मै सेटिङ तपाईँहरू आफैले गरिदिनुहुन्छ के?
कस्तो सेटिङ भने यसमा पनि सेटिङ हुन्छ र?
प्रष्ट भएन त? प्रष्टै छ त, प्रष्टै छ त।
सेटिङ हो र यो?
तपाईँहरूले फर्जी डकुमेन्ट बनाइदिनुहुन्छ, भुक्तानी दिनुहुन्छ, मान्छे कहाँ कहाँ गयो भन्ने कुरा, गएका मान्छेलाई म यहाँ गएको भन्नेसम्म थाहा छैन, ठाउँको नामसम्म थाहा छैन, कार्यालयको नामसम्म थाहा छैन। अनि यो कुरा तपाईँलाई थाहा छैन भन्ने कुरामा हामी विश्वास गर्छौँ। अनि यो कुरा सबैजना स्टाफलाई थाहा छ, यहाँ हरेक स्टाफलाई थाहा छ यो कुरा, तपाईँलाई थाहा छैन?
त्यसमा मलाई सोध्नै परेन, यहाँले उहाँहरू सबैलाई सोधेर डिसाइड गरिदिनुहोस्।
तपाईँ निमित्त हो कि अहिले?
अहिले पो हो त म त निमित्त। निमित्तको अर्थ के, मैले तपाईँलाई अघि नै इक्जाम्पल दिइसकेँ। प्रधानमन्त्री नहुँदाखेरि उप प्रधानमन्त्रीले चलाउँछ नि त, सबै अधिक सबै कुराको जानकारी त उसलाई हुँदैन।
तपाईँले स्वीकृत गरेर, तपाईँले स्वीकृत गर्नुभएको बिना सिफारिस तपाईँले कागज स्वीकृत गर्नुभएको चिज चाहिँ त्यही गलत छ कि त्यही फर्जी छ?
कसरी फर्जी भयो?
उहाँ स्याङ्जा गएको कुरै फर्जी हो।
ल ठिक छ, फर्जी हो भने उहाँले भुक्तान लिइसक्नुभयो, तपाईँले भुक्तान लिनुभयो, उहाँको काटिन्छ, सकिहाल्यो नि त। यदि तपाईँले
अनि गरे चाहिँ के त यो गरे चाहिँ के त?
के भन्नुभयो अहिले, यदि त्यहाँनिर अब सर जस्तो कि मानव निमित्त अहिले पो म निमित्त छु त, मैले निमित्त हुँदाखेरि काज दिएँ किनभने मलाई काम, उहाँको काम आवश्यकता परेको थियो, उहाँ जानुभयो, उहाँले काम तमाम गर्नुभयो, आउनुभयो। अब स्वीकृत गर्दाखेरि जुन अब उहाँले जुन पेमेन्ट लिनुहुन्छ नि त्यो गए बापतको हो, त्यो पेमेन्ट लिँदाखेरि चाहिँ कार्यालय प्रमुखको स्वीकृति हुनुपर्छ क्या।
अब त्यो पेमेन्ट दिन्नौ भन्न खोज्नु भएको?
होइन, त्यस्तो होइन, उहाँको स्वीकृति भयो, उहाँ जानुभएको छ त उहाँलाई दिनु परेन, उहाँ जानुभएको छ त नदिएर सुख पायो।
तपाईँ अझै पनि जानुभएको छ है भन्नुहुन्छ।
अनि अब जानुभएको छैन भने त उहाँलाई चाहिँ कठघरामा उभ्याउनु पर्ने कुरा हो नि त। जानुभएको छैन, मैले पठाएको चिज उहाँले लिएर जानुभएको छ, त्यहाँ सबमिसन गर्नुभएको छ, अनि जानुभएको छैन भन्न मिल्छ त?
यी कर्मचारीहरूले फर्जी डकुमेन्ट बनाए, भत्ता पचाए, खाए, सरकारी पैसामा मोज गरे। विषय त होइन, सरकारी पैसामा यिनीहरूलाई मोज गराइयो, मोज गर्न दिइयो, मोज गर्न लगाइयो, आफूलाई मन परेका कर्मचारीहरूलाई सरकारी पैसा यसरी बाँडियो, यसरी दुरुपयोग गराइयो, त्यहाँका हाकिमहरूले गराए, यसरी गराए। यो हो महत्त्वपूर्ण कुरा। कर्मचारीले त पाए खाए, कर्मचारीले पाए खाए, हाकिमले, त्यहाँको हाकिमले स्वीकृत गर्ने, फर्जी डकुमेन्टमा साइन गर्ने र कर्मचारीलाई सरकारी पैसा दुरुपयोग गराउने यो कार्य गर्ने यसको प्रमुख जवाबदेही त्यहाँका कार्यालय प्रमुख हुन्। कार्यालय प्रमुख कार्यालयमा भेटिएनन्।
सबै कुराहरू निर्देशकसँग ठोकिएका छन्। यो आर्थिक अनियमितता, यो आर्थिक मनपरी जुन छ, यो सबै निर्देशक यसको प्रमुख जवाफदेही हो, तर निर्देशक यहाँ नभएको जानकारी प्राप्त भएको छ।
हामीले पछिल्लो 2 वर्ष यता अहिलेको आर्थिक वर्षमा र अघिल्लो आर्थिक वर्षमा यसरी भत्ता खाने कुन कुन कर्मचारीहरू कहाँ कहाँ भ्रमण आदेश लिएर गए र त्यो बापत उनीहरूलाई कति भत्ता, कति भुक्तानी गरियो, कति पैसा भुक्तानी गरियो भनेर हामीले लिखित रूपमा त्यहाँका सूचना अधिकारीलाई सूचना माग गरेर फर्क्यौँ।
समाचार प्रयोजनको लागि सूचनाको हक सम्बन्धी ऐन 2064 बमोजिम तपसिलका प्रमाणित सूचना पाऊँ भनेर मैले भनेको छु। आर्थिक वर्ष 2080-81 तथा 81-82मा त्यहाँ कार्यालयबाट को को कर्मचारीहरू भ्रमण आदेश लिई कहाँ कहाँ कार्य गर्न जानुभयो र सो बापत कुल कति रकम कार्यालयबाट भुक्तानी भयो प्रमाणित सूचना पाऊँ भनेर भनेको छु। यो सूचना अधिकारीज्यूलाई मैले दिएँ।
हुन्छ, धन्यवाद सर। हामी जुन ऐनमा लेखा छ सोही बमोजिम हजुरलाई सूचना उपलब्ध गराउँछौँ।
Thank you.
सूचना माग गरेको आज यो कार्यक्रम प्रसारण हुँदाखेरि सम्भवतः 11 दिन भयो, तर सूचना पाइएन। लिखित सूचना छोडेको पाइएन, सूचना दिँदैनन्। को को कर्मचारीहरू कहाँ कहाँ भ्रमण आदेश लिएर के कामको लागि गएका हुन् र तिनीहरूलाई कति पैसा बाँड्यो भनेर माग गरेको छैन, अहिलेसम्म आइपुगेको छैन। 11 दिन भयो, अहिलेसम्म आइपुगेको छैन। यस विषयमा नेपाल विद्युत प्राधिकरणको केन्द्रीय कार्यालयको गम्भीरतापूर्वक ध्यानाकर्षण गराउँछौँ र सरकारी ढुकुटीमा रजगज चलाउने यी कर्मचारीहरूमाथि छानबिन गरी तत्काल कारवाही गरियोस् भन्ने यहीँबाट ध्यानाकर्षण गराउन चाहन्छौँ। त्यसो भने कार्यक्रमको अन्तिममा एउटा अर्को सानो प्रसङ्गमा हामी यहाँ केन्द्रित हुन खोज्दैछौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 24 गैराबारी निवासी वर्ष 56 का रुद्रप्रसाद सुवेदी विगत एक महिनादेखि हराइरहनु भएको छ र उहाँको आफन्तको तर्फबाट केही म्यासेज यहाँनिर छोड्न जानुभएको छ। नमस्कार, शुभ नाम तपाईँको?
मेरो नाम त्रिलोचन अधिकारी, मेरो भिनाजु हुनुहुन्छ।
को पर्नुहुन्छ तपाईँको? तपाईँको एका घरको परिवार अहिले आउन सम्भव भएन तत्कालै।
दुईजना भान्जा रोजगारीको सिलसिलामा विदेश हुनुभएको र भान्जी पनि आफ्नो घरमा चाहिँ बिजी भएको हुनाले मैले उहाँको विषयमा केही जानकारी गराउनको निमित्त यहाँ उपस्थित भएको छु।
हजुर, कहिलेबाट हराउनु भयो, के भएर हराउनु भयो, घरमा केही ठाकठुक त्यस्तो परेको थियो थिएन अथवा कस्तो सन्दर्भ थियो त्यो अन्तिम पटकको?
यही मिति 2081 भदौ 19 गते दिनको 12:30 बजे आफ्नै घरबाट श्रीमतीलाई तिमी घाँस काट्न जाऊ, भैँसी भोकै हुन्छ भनेर चाहिँ श्रीमतीलाई कर लाई घाँस काट्न पठाएर आफूले दराजमा राखेको करिब 40,000 रुपियाँ पैसा र आफ्नो नागरिकता एक सेट मात्रै कपडा बोकेर सरासर हिँड्ने बाटो नहिँडिकन अर्कै बाटो निस्किएर उहाँ चाहिँ घरबाट हिँड्नुभएको भन्ने जानकारी मलाई आयो। त्यस पछाडि हामीले चाहिँ उहाँलाई खोज्नको निमित्त मिडिया, त्यस पछाडि पुलिस प्रशासन, आफन्त इष्टमित्र सबै कहाँ चाहिँ पुगियो र पनि अहिलेसम्म केही खबर पाउन सकिएन। मेरो अनुरोध भिनाजुलाई के छ भने हजुरलाई कुनै त्यस्तो अप्ठ्यारो परेको छ, गाह्रो भएको छ, कसैले थ्रेटन दिएको छ भने पनि हामीसँग सेयर गर्नुहोस्। भान्जाहरू चाहिँ घरमा नभएको अवस्थामा, भान्जी पनि घरमा नभएको अवस्थामा एउटा चाहिँ श्रीमतीलाई मात्रै घर छोडेर तपाईँ यसरी बेपत्ता हुनुभएको छ। तपाईँले त दुःख पाउनुभयो होला, हामी सारा परिवारले इष्टमित्रले पनि दुःख पाइरहेका छौँ र हामीले तपाईँको खोज्नेको निमित्त यति ठाउँ डुल्यौँ, यति सबैलाई गुहार्यौँ, यति सबैले सहयोग गर्नुभएको छ र पनि अहिले पत्ता पाउन सकिएको छैन। मेरो आम यो हेरिराख्नुहुने सबैमा विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यदि कसैले उहाँहरूलाई कहीँ कतै देख्नु भएको छ भने हामीलाई कृपया सम्पर्क गरिदिनुहोस् या नजिकको प्रहरी कार्यालयमा सम्पर्क गरिदिनुहोस् भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु।
सम्पर्क नम्बर पनि दिनुहुन्छ। रुद्रप्रसाद सुवेदी जो तपाईँले अहिले टेलिभिजन स्क्रिनमा देखिरहनु भएको छ, उहाँ पोखराबाट विगत एक महिनादेखि बेपत्ता हुनुहुन्छ, सम्पर्कविहीन हुनुहुन्छ, हराइरहनु भएको छ र उहाँलाई तपाईँले कहीँ कतै देख्नु भएको छ, टेलिभिजन स्क्रिनमा देखाइरहेको व्यक्तिलाई तपाईँले कहीँ कतै देख्नु भएको छ भने उहाँको नाम रुद्रप्रसाद सुवेदी हो, घर पोखरा हो, गैराबारी हो, 23 नम्बर वडा, 24 नम्बर वडा र उहाँलाई कहीँ कतै तपाईँले देख्नु भएको छ भने प्रहरी कार्यालय वा उहाँको सम्पर्क नम्बर।
मेरो मोबाइल नम्बर 9856050951, त्रिलोचन अधिकारी।
यो नम्बरमा सम्पर्क गरिदिनको लागि हामी अनुरोध गर्दछौँ र रुद्रप्रसाद सुवेदी आफैले यो हेर्दै हुनुहुन्छ भने तपाईँलाई लिएर तपाईँले सम्पर्कविहीन भएपछि तपाईँको परिवारजन, तपाईँको आफन्त, तपाईँको इष्टमित्र सबैजना चिन्तित हुनुहुन्छ, कृपया सम्पर्कमा आइदिनको लागि सबैलाई अनुरोध गर्दछौँ। गण्डकी छड्के विथ अपेल त्रिपाठी आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। पब्लिक टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
MIT College, providing the best value for an American degree in Nepal. BIT, BBA, MBA, Bagbazar, Kathmandu.
हाड जोर्नी, नसा र मांसपेशी दुखाइको लागि अति उपयोगी। मर्किएको च्यापिएको नसाका लागि लाभदायक दसिङघरे मालिस तेल। सम्पर्क 9823134881।